भएको छु। र मैले ICT in classroom discussion forum भनेर भनेको छु। यसलाई हामी छलफलबाटै केही कुराहरू सिकिने भएको हुँदा म छलफलतिर नै आज अलि बढी केन्द्रित हुने प्रयास गर्नेछु। र यहाँहरूलाई आज क्लास सकिसके पछाडि विशेषतः हामीले के के कुरा सिक्न सक्छौँ त, हामीले समयले साथ दिँदासम्म सबैभन्दा पहिला हामी पावर पोइन्ट कसरी स्टार्ट गर्ने, त्यस पछाडि to be acquainted with ribbon and different tabs, power पोइन्टमा देखिने डिफ्रेन्ट ट्याबहरू, अनि त्यस पछाडि रिबनमा भएका कुराहरू, त्यहाँ विभिन्न कमान्डहरू हुन्छन्, विभिन्न ट्याबहरू हुन्छन्, त्यसलाई कसरी प्रयोग गर्ने, किन प्रयोग गर्ने र कहिले कुन अवस्थामा प्रयोग गर्ने भनेर यस सम्बन्धी पनि छलफल गर्नेछौँ। यसै गरी तेस्रो नम्बरमा छ different layout for different items presentation। मैले यहाँ भन्न खोजेको कुरा के हो भने हामीले यो अब पावर पोइन्ट भनेको प्रेजेन्टेसन सफ्टवेयर भनेर बुझ्छौँ नै। प्रेजेन्टेसन गर्ने सबै विषयका एउटै खालका विषयवस्तु हुँदैनन्। कहीँ शीर्षक मात्रै दिएर प्रेजेन्टरले अरू इलेबोरेट गर्नुपर्ने हुन्छ, कहीँ टाइटल दिएर फरकहरू देखाउनु पर्ने हुन्छ, कहीँ बडी पार्ट मात्रै दिनुपर्ने हुन्छ। त सबैलाई एकै खालको स्लाइड भन्दा पनि यहाँ हामीले प्रस्तुत गर्न खोजेको कुरा विषयवस्तु अनुसार फरक फरक स्लाइड छान्नको लागि कसरी छान्ने त भनेर यसमा केन्द्रित हुन्छौँ। यसै गरी हामीले इन्सर्ट, डिजाइन, ट्रान्जिसन र एनिमेसन ट्याबलाई कसरी प्रयोग गर्ने भनेर बेसिक कुरा हामी यसमा पनि आज केन्द्रित हुन्छौँ। र अन्तिममा छ हामीले बनाउन त बनायौँ, त्यसलाई अब प्रेजेन्ट कसरी गर्ने त भनेर हामी यसभित्र केन्द्रित रहनेछौँ। आजका विषयवस्तु यही पाँचवटा बुँदामा म केन्द्रित हुनेछु। यहाँहरूलाई मैले पहिला सामान्य परिचयको लागि आफ्नो इन्टरफेसमा पावर पोइन्ट खोल्न साथ देखिने इन्टरफेस भनेको यही नै हो, जसलाई हामीले यता देख्नु भएको छ। लेफ्ट साइडको कर्नरमा, टप कर्नरमा फाइल ट्याब भनेको छ, अनि देखिएका यी स्लाइडहरू छन्, यिनीहरूलाई चाहिँ हामीले थम्बनेल पेन भन्छौँ जुन लेफ्ट साइडमा छ। यसै गरी ribbon, button, active slide, note panes। यो नोट पेन भनेको विशेष गरी प्रेजेन्टरको लागि हो। यो अडियन्सले यो देख्दैनन्, प्रेजेन्टरले आफ्नो स्लाइडको बारेमा पर्सनल इन्फर्मेसनको लागि राख्न
Recording in progress.
सक्छ। त्यसै गरी स्ट्याटस बार, त्यसै गरी भ्यू बटन, अनि जुम स्लाइडर। जुम स्लाइडरले हामीले बनाएको स्लाइडलाई ठुलो सानो बनाउन सहयोग गर्दछ। यसै गरी भ्यू बटन भन्ने छ, भ्यू बटनले प्रेजेन्ट गर्नलाई भ्यू बटनबाट हामीले काम गर्न सक्छौँ। आजका विषयवस्तु मैले यहाँलाई भनिसकेँ। यस पछाडि फेरि कम्प्युटर मेरो ह्याङ पो भयो जस्तो छ त, एकछिन त, एकैछिन है सरहरू, यहाँ मैले यस पछाडि अब सरसर्ती एउटा यो हाइपरलिङ्क गरेर एउटा सामान्य नोट जस्तो छ। अब यसलाई आवश्यक पर्यो भने कार्यक्रमको समापन भइसके पछाडि यहाँहरूलाई उपलब्ध गराउँला। यो असाध्यै बेसिक कुरा छ। यो माइक्रोसफ्ट पावर पोइन्ट कसरी सुरुवात गर्ने, स्लाइड कसरी बनाउने, यसै गरी एनिमेसन सेटिङ कसरी गराउने, गराइसके पछाडि एट्र्याक्टिभ कसरी बनाउने भनेर एउटा सामान्य ह्यान्डआउट बनाएको छु। यसलाई कार्यक्रमको समापनपछि यहाँले चाहनुभयो भने उपलब्ध हुने नै छ। यति भन्दै मेरो स्लाइडलाई अफ गर्दै म रियल प्र्याक्टिकल सेसनतिर प्रवेश गर्न चाहन्छु। सर्वप्रथम हामीले अब पावर पोइन्ट खोल्नको लागि कम्प्युटर खोलिसके पछाडि हामीले यो खाली स्क्रिन देखिन्छ। खाली स्क्रिन देखिसके पछाडि हामीले चाहेका छौँ, अब हामीले एउटा पावर पोइन्ट स्लाइड बनाउन गइरहेका छौँ। अर्थात् हजुर सर,
श्रीधर स्क्रिन
स्क्रिन सेयर गर्नुहोस् न।
होइन सर, मैले अहिले गरेको छ। ए सरी, मैले स्क्रिन पो सेयर गरेँ भनेको त झुकिरहेको छु त है। यहाँलाई खाली स्क्रिन देखिएको हुन्छ कम्प्युटर खोल्न साथ, र हाम्रो उद्देश्य हुन्छ पावर पोइन्टका हामी केही स्लाइडहरू अथवा प्रेजेन्टेसनको लागि तयारी गर्दैछौँ। यसको लागि सबैभन्दा सजिलो तरिका भनेको खाली ठाउँमा कतै एक ठाउँमा बस्नुहोस्, त्यस पछाडि राइट क्लिक गरेर न्यूमा जानुहोस्। सबैभन्दा पहिला खाली स्क्रिनमा यसरी माउसलाई राख्नुहोस्, अनि त्यस पछाडि यसलाई राइट क्लिक गर्नुहोस्, अनि यहाँ न्यू देखिन्छ। न्यू देखे पछाडि विभिन्न फोल्डर बनाउनु छ भने फोल्डरमा क्लिक गर्नुहोस्। अनि त्यस पछाडि हामी Microsoft Word document, Microsoft Access database, Microsoft PowerPoint। ल हेर्नुहोस्, आज हाम्रो शीर्षक माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसन भन्ने चाहिँ हामी यहीँ क्लिक गर्छौँ। अब यहाँ क्लिक गरे पछाडि स्क्रिनमा देखिएको छ। अब यहाँ निलो कलरको भएको छ। यो किन निलो कलर भएको भने यो डिफल्ट यसको नाम भनेको new Microsoft PowerPoint presentation छ। अब हाम्रो विषयवस्तु अनुसार टाइटल हामी आफैले दिनुपर्ने हुन्छ। अब जस्तो कि म एउटा इङ्ग्लिस अथवा सोसल स्टडिज पढाउने भएको भएर मैले कुनै एउटा नाम दिएँ, मैले सोसल STDS यो दिएँ मैले। यो दिइसके पछाडि अब मैले यसलाई खोल्न मिल्यो। यो एउटा तरिका भयो। यसै गरी अब अर्को पनि तरिका छ। अब यहाँहरूले अर्को तरिका पनि म सिकाउन चाहन्छु। त्यसको लागि अब हेर्नुहोस् त, यहाँनिर यो तपाईँहरूको ल्यापटपमा भएको यो चारवटा झ्याल जस्तो भएको जसलाई विन्डो बटन भनिन्छ। यो विन्डो बटनलाई र यो आर बटनलाई एकैचोटि थिचिसके पछाडि एउटा डायलग बक्स आउँछ। जस्तो कि म हेर्नुहोस्, अब विन्डो र मैले आर एकैचोटि थिचेँ। अब यहाँ देखिएको छ विन्डो, हजुरहरूकोमा अन्य केही आउन सक्छ। यो ठाउँमा POWERPNT हान्नुहोस् अनि ओके गरिदिनुहोस्। ओके गरिसके पछाडि हेर्नुहोस्, यहाँ एउटा blank presentation, welcome to PowerPoint, bring your presentation आदि आदि गरिएका छन्। यो मध्ये हामी सबभन्दा फर्स्ट ब्ल्याङ्क प्रेजेन्टेसनलाई चुज गर्छौँ। ब्ल्याङ्क प्रेजेन्टेसनलाई चुज गरिसके पछाडि हामीसँग प्लेस होल्डर, दुईटा प्लेस होल्डर भएको डिफल्टमा यही नै हुन्छ, यो देखिन्छ। अब यो एउटा तरिका भयो। अब यसलाई पनि फेरि हामी सेभ त गर्नुपर्छ होला। मानौँ कि हामीले यहाँ आफ्नो प्रेजेन्टेसनको लागि अब आइटमहरू, सब्जेक्ट म्याटरहरू हामी लेखिसक्यौँ। अब यसलाई यसै छोड्नुभन्दा अब सेभ गर्नु पर्यो। सेभ गर्नको लागि कन्ट्रोल यसबाट जानुभए पनि हुन्छ, अनि फाइलबाट गएर यता सेभ जताबाट जानुभए पनि हुन्छ। अब कहाँ सेभ गर्ने, अब यसले ठाउँ माग्छ। अब यस पछाडि त अब हजुरहरूले जानिहाल्नु भएको छ कि अब मैले यहाँहरूलाई यो सोसल स्टडी भन्ने अहिले मैले बनाएको फाइल छ, यो फाइलबाट सुरुवात गर्न चाहेँ। ल हेर्नुहोस्, अब यहाँ मैले अघि नै जे देखाएको छु दुईटा प्लेस होल्डर यहाँ लेख्ने ठाउँ आएको छ दुईटा, हेर्नु होला। यो ठाउँलाई हामी प्लेस होल्डर भनेर चिन्छौँ। अब हाम्रा विषयवस्तुहरू लेखिने यहीँभित्र हो। अब लाग्ला यहाँहरूलाई हाम्रो विषयवस्तु अनुसार यो प्लेस होल्डर मिलेन, बक्सहरू मिलेन, हामी त फरक खालको विषयवस्तु बनाउन चाहेका छौँ, अथवा यहाँ ब्याकग्राउन्ड सेतो छ, म अलिक फरक कलर बनाउन चाहन्छु आदि आदि क्वेसनहरू हामीसँग उठ्न सक्छ। यो उठिसके पछाडि हामीले गर्छौँ त के भने माथिपट्टि हेर्नुहोस् त, यहाँ लेआउट भनेको छ है, देख्नु भएको छ। यहाँनिर हेर्नुहोस् त, यो फाइल ट्याब, होम ट्याब, अलि यतापट्टि इन्सर्ट छ, इन्सर्टको मुनिपट्टि लेआउट छ। लेआउटको आडैमा एउटा हेर्नुहोस् त ड्रप डाउन एरो छ। ड्रप डाउन एरोमा क्लिक गरिसके पछाडि यहाँ विभिन्न खालका स्लाइडहरू देखिन्छ। स्लाइडको विभिन्न प्रकृतिहरू छन्, विभिन्न नेचरका, विभिन्न साइजका, विभिन्न सब्जेक्ट म्याटरलाई सुइटेबल हुने खालका स्लाइडहरू यहाँ देखिएका छन्। ल हेर्नुहोस्, यहाँ गरौँ, दुईटा भएको आउँछ, होइन यो पनि मन परेन, यस्तो गर्ने। ल हेर्नुहोस्, यहाँ माथिपट्टि टाइटल लेख्ने, तलपट्टि टेक्स्ट लेख्ने, होइन यो पनि होइन। अब यहाँ जानुहोस्, यसरी गरेर यहाँ जानु, म्युजिकहरू, भिडियोहरू, अडियोहरू हामीले इन्सर्ट गर्नको लागि यिनीहरू प्रयोग गरिन्छ। यहाँ डिफ्रेन्स देखाउनको लागि ल हेर्नुहोस्, टाइटल लेख्ने, अब यता डिफ्रेन्सहरू देखाउनको लागि आफ्नो सब्जेक्ट म्याटर।
श्रीधर सर, यसलाई अलिकति ढिलो गरिकन गरिदिनुहोस् भन्नुभएको छ है धेरै साथीहरूले।
हजुर सर, ल हस् सर, म फेरि ब्याक भएँ है त सर। मैले यसलाई सेभ पनि गरिनँ। हामीले सबैभन्दा पहिला डेस्कटपमा एउटा पावर पोइन्टको फाइल बनाइसक्यौँ। यहाँसम्म त यहाँहरूलाई अप्ठ्यारो नहोला है। फाइल हामी दुई तरिकाले क्रिएट गर्न सक्यौँ। एउटा राइट क्लिक गरेर पावर पोइन्टमा क्लिक गर्ने, अनि यहाँ एउटा बन्छ फेरि। ल हेर्नुहोस्, यहाँनिर मैले फेरि अर्को बनाएँ। ल ठिक छ, सोसल होइन, म इङ्ग्लिसको बनाउँछु, ENGLISH English भन्नुहोस्। इङ्ग्लिसको पनि के हो, ARTICLE के हो, अब यसलाई इन्टर गरिदिनुहोस्, अर्को फाइल बन्यो। अब हामी जे आर्टिकल सम्बन्धी भयो भने यो फाइल खोज्ने, सोसल स्टडिजको कुनै हो भने यो खोज्ने, नेपाली, इकोनोमिक्स, म्याथ जे पनि हुनसक्छ। त्यस पछाडि चाहिँ हामी यहाँ डबल क्लिक गरेर यसलाई खोल्छौँ। डबल क्लिक गरेर खोलिसके पछाडि सुरुमा देखिने इन्टरफेस भनेको यस्तो हो, यो डिफल्ट इन्टरफेस भन्छ। सुरुमा खोल्दाखेरि जे देखिन्छ अर्थात् सिस्टमकै लेआउट हो, यो सबभन्दा पहिला देखिने सिस्टमकै लेआउट हो।
यो लेआउट चाहिँ सबैभन्दा पहिला आउँछ, जसलाई हामी पछि अध्ययन गर्ने क्रममा इन्ट्रोडक्टरी स्लाइड अथवा आफ्नो चाहिँ परिचय दिने अर्थात् सबभन्दा सुरुवातको स्लाइड भनेर यो पहिलो स्लाइडलाई चिन्छ। यहाँसम्म त केही गाह्रो भएन। अब हामीलाई यो स्लाइडमा भएको प्लेस होल्डर मन परेन, अर्थात् यो हामीलाई सुइटेबल भएन, अर्थात् हामी अर्कै खालको बनाउन चाहन्छौँ भने अब हामी यसलाई यो दुईटैलाई हेर्नुहोस् त, दुईटैलाई कन्ट्रोल एक्स गरेर अथवा डिलिट गरेर फालिदिन पनि सक्छौँ र हामी आफ्नै किसिमबाट सेप लेयर बनाउन पनि सक्छौँ। अब होइन म यहीँबाट भएको छान्छु भन्नुहुन्छ भने यहाँनिर लेआउट भन्ने छ, देख्नुभएको छ। लेआउटमा क्लिक गरेर यतापट्टिपट्टि हेर्नु त, राइट साइडमा ड्रप डाउन एरो छ। ड्रप डाउन एरोमा क्लिक गर्नुभयो भने यहाँले विभिन्न खालका देख्नुहुन्छ। ल हेर्नुहोस्, यो एउटा खालको छ, यो एउटा खालको छ, यसै गरी यो अर्को खालको छ, यो अर्को खालको छ। यो कुन खालको आफूलाई आवश्यकता पर्दछ मैले अघि नै भनिसकेको छु। अब जस्तै कुनै डिफरेन्स देखाउनु पर्ने भयो, अर्थात् कहिले टाइटल मात्रै दिनु पर्यो। यसलाई हेर्नुहोस्, यहाँ टाइटल मात्रै दिनुपर्ने भयो। अब प्रेजेन्टरले टाइटलभन्दा बाहेक अरू कुराहरू चाहिँ क्लासरुममै अर्थात् कुनै सम्मेलनमा सभामा आफै प्रेजेन्ट गर्ने हो भने टाइटलको मात्रै ल्याउँदा पनि भयो। यसै गरी ब्ल्याङ्क प्रेजेन्टेसन भनेको छ। अब यहाँ यो ब्ल्याङ्क प्रेजेन्टेसनमा यहाँहरूले सिधै टाइप गरेर यहाँ अक्षर बन्दैन। यहाँ यति एउटा प्रेजेन्टेसन हुन्छ कि I mean slide हुन्छ जहाँ अक्षर लेख्नु पाइँदैन। हामीले यहाँ अक्षर लेख्न चाहन्छौँ त हामीले के गर्नु पर्यो? इन्सर्टबाट बक्सहरू ल्याउनु पर्यो। इन्सर्टबाट सेपहरू लिएर आएर अब यहाँ यसरी लिएर आउन सकियो भने त भयो। यसरी यहाँ त अब हामी लेख्न सकियो, नै भने कुनै पनि प्लेस होल्डर नभएकोमा हामीले के पनि लेख्नु पर्दैन। ल यहाँहरूलाई लेआउट छान्नलाई मैले पहिलो सेसनमा लेआउट कसरी छान्ने भनेर भने, अब यो सम्बन्धी केही हजुरहरूलाई भनिदिनु पर्ने केही थप छ भने कृपया जानकारी पाउँछु। केही छ सर? सन्तोष सर?
छैन सर, छैन, अगाडि बढाउनुहोस्।
ठिक छ।
कृपया सर म्यामहरूले केही आफ्नो जिज्ञासाहरू यसैसँग सम्बन्धित भएमा च्याट बक्समा लेख्नुहोला।
ल हस्, मैले यहाँलाई दुईटा कुरा भने अहिलेसम्म। पहिलो कुरा पावर पोइन्ट कसरी स्टार्ट गर्ने, यसै गरी दोस्रो कुरामा भने हामीले स्लाइड डिजाइन गर्ने मामिलामा सरी लेआउटमा चाहिँ कस्तो प्रकारको छान्ने भनेर भने। अब म यहाँहरूलाई थोरै अब यहाँ अरू ट्याबहरूको बारेमा परिचय गराउन चाहन्छु म। अब म त्यसभन्दा पहिला परिचय गराउनुभन्दा पहिला म कामै गरेर सुरुवात गर्छु। ल हेर्नुहोस् त, अब यहाँनिर click here to the title भनेपछि यो मेट्नु पर्दैन, यहाँ हामीले केही लेखिदियौँ। ल यहाँनिर सुरुमा चाहिँ मैले के लेखेँ भने SOCIAL social STUDIES social studies भन्ने मैले लेखेँ। अब यो मानौ हेडिङ भयो। अब यसलाई आफ्नो इच्छा अनुसार यहाँबाट ठुलो सानो बनाउन पनि सकिन्छ। यसलाई कहाँनिर लानुहुन्छ तपाईँले माथि लाने अनि कलर गर्ने भन्ने कुरा अब बुझिहाल्नु भएको छ। अब यहाँबाट कस्तो खालको कलर गर्ने हो, रातो, पहेँलो, कालो कस्तो गरिन्छ यहाँबाट गर्ने। बोल्ड गर्न पनि यहाँले सक्नुहुन्छ, अब फन्ट घटाउन बढाउन पनि सक्नुहुन्छ यहाँले। र एउटा यो के चाहिँ कुरा सत्य हो भने पावर पोइन्ट प्रेजेन्टेसन गर्दाखेरि पावर पोइन्टमा विषयवस्तुहरूलाई कन्डेन्स अलिकति घचारो गरेर प्रेजेन्ट गर्ने चाहिँ होइन है। यहाँ एटलिस्ट 24 प्लसको फन्ट हुनुपर्छ, बल्ल आकर्षक देखिन्छ अर्थात् प्रभावकारी हुन्छ। हामीले कतिपय स्लाइडहरू देखिरहेका हुन्छौँ कि सानो 15-16 को फन्टमा हाल्ने, विषयवस्तुहरू अलिक घचारो गराएर हाल्ने, त्यसलाई चाहिँ अहिले त्यति प्रभावकारी मानिँदैन। 24 भन्दा माथि सकिन्छ भने 28 भन्दा माथि नै, नै भने सकिँदैन भने 24 भन्दा मुनि चाहिँ यसलाई नझार्ने भन्ने एक किसिमको मान्यता छ पावर पोइन्टको। त्यस पछाडि अब हामीले सोसल स्टडिज भनिसके पछाडि अब के चाहिँ गर्न खोज्नु भयो होला त? ल कुनै चाहिँ एउटा टाइटल रोजौँ। ल जस्तै मैले चाहिँ यहाँनिर के भने भन्नुहुन्छ भने LESSON lesson मैले लेखेँ। अब लेसन ONE lesson 1 लेखेँ। अब लेसन 1 के होला त, अब के को बारेमा होला त? उदाहरणको लागि BAD bad CUSTOMS ब्याड कस्टम्स भन्नेको यसको बारेमा होला। अब यो कसले बनायो होला त? यसलाई फेरि तल झारौँ, कसले बनायो होला त? जस्तै यो पनि भयो, कहाँबाट होला त? श्री मङ्गला सरी ल आदि इत्यादि गरेर हामीले लेख्न सकियो यसलाई। अब यसलाई पनि यहाँहरूले वर्डमा जसरी फन्टको साइज घटाउने, साइज बढाउने, यसलाई कलरिङ गर्ने, त्यस पछाडि चाहिँ अब अलिकति आर्टिस्टिकल्ली प्रेजेन्ट गर्ने कसरी गर्ने हो, त्यो सबै कुरा यहाँहरू आफ्नै इन्ट्रेस्टले भर पर्ने कुरा। अब मैले यसलाई बढाउन चाहेँ ल। अनि त्यस पछाडि लेसन 1 भन्नेलाई अर्कै कलर बनाउन चाहेँ मैले, मासतिर, तर एउटै कलर बनाउन चाहिनँ मैले। यस पछाडि टाइटललाई मैले अर्कै कलर बनाउन चाहेँ। ल हेर्नुहोस्, अब यहाँ कता गयो फेरि यहाँबाट है। यसलाई टाइटललाई मैले ब्लू कलर बनाएँ, त्यस पछाडि नेमलाई ब्ल्याक नै छोडिदिएँ मैले। अब स्कुललाई अहिले ग्रिन कलरको सबमा आएको छ, स्कुललाई ग्रिन नै राखौँ, ग्रिन चाहिँ त्यति अलिक हुँदैन कि बुझिँदैन है। यो अक्षर कसरी राख्ने भन्नुहुन्छ भने लाइट ब्याकग्राउन्ड छ भने डार्क फन्ट बनाउनु पर्यो, अनि डार्क तपाईँको चाहिँ ब्याकग्राउन्ड छ भने लाइट फन्ट राख्नुपर्छ भन्ने हुन्छ। अब यहाँ श्री मङ्गला सेकेन्डरी भन्ने त अब मैले प्रेजेन्ट गर्छु, यो त अलिक कस्तो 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 भयो, देखिएन। नदेखिएपछि यसलाई फेरि म अर्को कलर बनाउँछु, यसलाई फेरि सेलेक्ट गर्ने, अनि त्यसपछि कलर चेन्ज गर्ने, कस्तो बनाउने ल त मैले यो ग्रिन बनाइदिएँ। ल ग्रिन बनाइसके पछाडि मानौ यो इन्ट्रोडक्टरी स्लाइड भयो। अब मैले यसलाई विद्यार्थीको सामु अर्थात् कुनै सेमिनारमा मैले प्रस्तुत गर्नु छ। यो त एउटा स्लाइड भयो, अब अर्को स्लाइड पनि चाहियो हामीलाई, के गर्ने त फेरि? ल समस्या परि त हाल्यो, जम्मा एउटा स्लाइड भन्दा छैन। हेर्नुहोस् त लेफ्ट साइडमा सोसल स्टडिज लेसन 1 भन्नेको एउटा मात्रै देखिया छ हो। अब फेरि अर्को चाहियो, फेरि अर्को चाहियो भने हामीले कन्ट्रोल र यम, कन्ट्रोल र यम हाने पछाडि माथि जस्तो छ तल पनि त्यस्तै खालको बन्ने भयो। हेर्नुहोस्, कन्ट्रोल यम हानियो भने माथि जस्तो छ, यस पछाडि तल्लो पनि त्यसरी नै बन्यो। हामी अर्को चाहन्छौँ भने फेरि कन्ट्रोल यम गर्ने, होइन म अर्को पनि तरिका गर्छु, कन्ट्रोल डी गर्न नि पाइयो। कन्ट्रोल डी गरियो भने माथिको जस्तो छ तल, अब डीलाई डुप्लिकेट भन्दा पनि भयो, डीलाई ड्र्याग भने पनि भयो, तर यहाँ डुप्लिकेट कन्ट्रोल डी अथवा कन्ट्रोल एम। होइन म दुवै काम गर्दिनँ, म अर्को काम गर्छु, ए न्यू स्लाइड हेर्नुहोस्, यहाँबाट पनि छान्न सक्नुहुन्छ। होइन म लेआउटबाट ल्याउँछु, लेआउटबाट पनि ल्याउन सक्नुहुन्छ। मलाई यस्तो खालको चाहियो त अहिले भन्दा अलिक फरक खालको चाहियो त, अब यस्तो खालको आयो। ल हेर्नुहोस् कस्तो चाहिन्छ त्यस्तै खालका स्लाइडहरू हामीले ल्याइयो। अब हामी फेरि पहिलो स्लाइडमा छौँ। पहिलो स्लाइडमा गइसके पछाडि के गर्ने होला त भन्दा लेआउटको यति भएपछि लेआउटको कुरा क्लियर भयो। अब हेर्नुहोस् लेआउट भइसके पछाडि एउटा नोट प्यान भन्ने हुन्छ, तलपट्टि हेर्नुहोस् त क्लिक टु एड नोट भनेको छ। यो खासै हामीले प्रयोग चाहिँ गरिँदैन। यो के को बारेमा हो त भन्दा धेरै लामो समयसम्म हामीले प्रयोग गरिया हुन्छ अथवा प्रयोग नगरिकन बसेको हुन्छ, त्यो बेलामा के को रहेछ त भनेर चिन्नको लागि हामीले हेरौँ क्लिक टु एड नोट्समा यसको बारेमा केही इन्फर्मेसन हाल्छौँ। यो पछि डिस्प्ले हुँदाखेरि यसो प्रेजेन्ट चाहिँ हुँदैन। अब हामी यस पछाडि हामी यसलाई डिजाइन गर्न चाहन्छौँ। अब यो त सेतो छ, हेर अक्षरहरू पनि अलि अर्कै खालको छ, अर्थात् चाहिँ म अलिक फरक खालको बनाउन चाहन्छु भने अब माथि हेर्नुहोस् त फाइल छ, इन्सर्टको बारेमा पछि गरौँला। अब डिजाइन हेर्नुहोस्, डिजाइन ट्याबमा क्लिक गर्नुहोस्। डिजाइन ट्याबमा क्लिक गरिसके पछाडि यहाँहरूले विभिन्न खाले डिजाइन देख्नुहुन्छ। ल हेर्नुहोस् त यहाँनिर ए ए सबैमा ए ए ए जस्तोमा छुनुभयो त्यस्तै बन्छ यहाँ। ल हेर्नुहोस् हामी अहिले यहाँ रहेछौँ, दोस्रोमा आउँदा यस्तै आयो, तेस्रोमा हेर्नुहोस् त मैले अहिले लेखेको थिएँ, तेस्रोमा यो आफै बन्छ। अब यो यहाँ आएर क्लिक गरिदिनुहोस्। यसै गरी चौथोमा हेर्नुहोस् यस्तो पो हुँदो रहेछ त। यसै गरी पाँचौँमा जानुहोस्, छैटौँमा जानुहोस्, होइन म अझै चाहन्छु, हे यहाँ ड्रप डाउन यारो छ हेर्नुहोस्। अब यहाँ मध्ये कुन चाहिँ चाहने हो, जुन चाहिँ हजुरलाई आवश्यक पर्छ अर्थात् इन्ट्रेस्ट लाग्छ, आकर्षक हुन्छ जस्तो लाग्छ, त्यसैलाई क्लिक गरिदिनु होला, ठ्याक्कै त्यस्तै भन्छ। ल हामीले एउटा छान्यौँ, फेरि यो छान्यौँ, होइन यो होइन म प्लेनै बनाउँछु, सेकेन्ड छानौँ।
अब के चाहिँ कुरा भयो हजुरहरूलाई अलिकति महत्त्वपूर्ण कुरा, यो बेसिक भन्दा अलिकति फरक कुरा म यहाँहरूलाई भन्न गइरहेको छु। यो टेम्प्लेट बनाउने भन्छ, यहाँ ब्याकग्राउन्ड सेतो छ होइन, म यसलाई थोरै चेन्ज गर्छु त भन्ने यहाँहरूलाई लाग्यो भने हेर्नुहोस् त यहाँनिर छ एउटा छ स्लाइड साइज, स्लाइड साइजले पनि एउटा स्ट्यान्डर्ड 4:3 को बनाउँछ। अर्को छ वाइड स्क्रिन, वाइड स्क्रिन हाम्रो अहिले वाइड स्क्रिनमा छ, अब यो यहाँहरूले छान्न सक्नुहुन्छ, केही भएन। अब यो फर्म्याट ब्याकग्राउन्ड भन्ने छ, यो ब्याकग्राउन्डले हामीले डिजाइन ट्याब भित्रकै कुरा हो, यो कसरी फर्म्याट गर्ने त भन्दाखेरि ल हेर्नुहोस् त फर्म्याटमा क्लिक गर्दाखेरि यस्तो पो देखिँदो रहेछ। ए फर्म्याट ट्याबमा क्लिक गरेको त हेर्नुहोस् त यहाँ के के देखियो, यो एउटा बाल्टीबाट रङ घौट्या जस्तो देखिएको छ। ल हेर्नुहोस् त यहाँनिर बाल्टीबाट रङ घौट्या जस्तो देखियो। यहाँ तल लेखिया छ solid fill, gradient fill, picture to texture fill, pattern fill. ल हेर्नुहोस् अब यहाँनिर फेरि यो ग्रेडियन्ट फिल भन्नेमा जानुहोस्। ल ग्रेडियन्ट फिलमा गइसक्यो, यसको कलर अटोमेटिकली अर्कै भयो। होइन म यसलाई मिक्स गर्छु भन्नुहुन्छ, मिक्स गर्नको लागि गर्ने के भन्दाखेरि ल हेर्नुहोस् त यहाँनिर मैले माउस यहाँ लैरहेको छु, माउसमा चाहिँ हेर यो हेर्नुहोस् यतापट्टि एउटा सानो तलपट्टि फर्केको एउटा किला जस्तो देखिया छ, अनि यहाँ पनि एउटा किला देखिया छ, यहाँ पनि एउटा किला देखिया छ, यहाँ पनि एउटा किला देखिया छ। ल अब हेर्नुहोस् यहाँनिर हेर यो किलाले के देखाउँछ भन्छौ भने एउटा लाइन छ, यसको टप भाग भन्ने बुझ्यो। ल हेर्नुहोस् यो यहीँ क्लिक गरौँ है त। अब यहाँ क्लिक गरेर तलपट्टि अलिकति मुनिपट्टि हेरौँ त बाल्टीमा रङ खनाए जस्तो छ। अब त्यहाँ गएर हामीले कस्तो कलर बनाइदिउँ त रातो हालिदिउँ। ल हेर्नुहोस् त यी कस्तो हुँदो रहेछ। ल हेर्नुहोस् अब यसलाई अब पुरै रातो हुँदै जान्छ। ल हेर्नुहोस् है, अब यसलाई जति यता सार्नुहुन्छ त्यति नै रातो हुँदै जान्छ। मैले सुरुमा रातो बनाएँ। ल अब रातोको बिचमा म अलिकति अर्कै कलर हाल्छु भन्नुहोस्। हेरी यसलाई के ल्याउनुहोस् अब यसलाई अलि यतापट्टि। अब यसको कलर पनि कस्तो बनाउने त अब ल हेर्नुहोस् अब माथि त रातो बनाइयो, अब फेरि त्योभन्दा मुनि अलिकति फरक कलर बनाउँछु मैले भन्नुहोस्। फेरि यहाँनिर क्लिक गर्नुहोस्, होइन म रातो भन् त एउटै भयो रातो, म अझै आकर्षक बनाउँछु भन्नुहुन्छ, येल्लो कलर हालिदिनुहोस्। ल हेर्नुहोस् येल्लो कलर हाल्दा माथि रातो भयो, तल येल्लो कलर आयो। यसलाई पनि कहाँसम्म बनाउनु अझै यता सारिदिनु भए पनि हुन्छ, कतिसम्म बनाउनु जति बनाउनु भए पनि हुन्छ, जति यता सार्यो उति तल जान्छ। ल हेर्नुहोस् है, अब हामीले यसलाई माथि नै सारौँ। ल रङसँग जति खेल्यो त्यति नै राम्रो बन्ने हो, यहाँ यही नै गर्दा राम्रो हुन्छ भन्ने हुँदैन। यसै गरी अब हामी यसलाई पो गऱ्यौँ त फेरि अब तेस्रो हेरौँ। अब तेस्रोलाई पनि यसरी नै गर्ने, म हेर यो कलर लिएर आउँछु भन्नुहोस्, यो ल्याउनुहोस्। ल हेर्नुहोस् अब तेर्सोलाई पनि यसरी नै भयो। ल हेर्नुहोस् फरक फरक कलरको भयो, कसरी बनाउने होला यो भन्नेसँग ल अझै अर्को पनि चाहियो, म बिचमा ग्रिन कलर हाल्छु भन्नुभयो, तर ग्रिन हाल्न मिल्दैन यहाँ। किन मिल्दैन त यहाँ भन्दा यो स्कुलको नाम भनेको ग्रिन कलरमै छ। अब ग्रिन कलरमा फेरि ब्याकग्राउन्ड पनि ग्रिन दियो भने त अक्षरै देखिँदैन, त्यस कारणले अर्को हाल्न पर्यो। अर्थात् यो तपाईँको अल्फाबेटहरूलाई लेटरको कलर चेन्ज गर्नु। ल मैले यो बिचकोमा गरेँ, अब हेर्नुहोस् यसलाई कस्तो कलर हालेँ त मैले ब्लू कलर हालेँ। ल हेर्नुहोस् यसो गरे पछाडि तपाईँलाई चाहे जस्तो टेम्प्लेट बन्यो। र टेम्प्लेट बनाउने तरिका सेतो मात्रै होइन, यहाँ डिफल्टमा देखिएको मात्रै पनि होइन, म आफूले चाहेको जस्तो, म आफैले खोजेको जस्तो बनाउने हो भने पहिला डिजाइन ट्याबमा जाउँ। डिजाइन ट्याबमा गइसके पछाडि फर्म्याट ब्याकग्राउन्डमा जाउँ। फर्म्याट ब्याकग्राउन्डमा गइसके पछाडि हामी यहाँ तलपट्टि छ हेर्नुहोस् त ग्रेडियन्ट फिल्ड भनेको छ। ग्रेडियन्ट फिल्ड अन्तर्गत फेरि यहाँ गएर तपाईँ जहाँ कर्सर राख्नुहुन्छ त्यहीँ यो ड्रप डाउन एरो जस्तो देखिन्छ, एउटा किला जस्तो, त्यहीँ फेरि ल मैले हेरी यहाँ माउस राखेर क्लिक गरेँ, यहीँ अर्को आउँछ हेर्नुहोस्। अब यहीँनिरबाट हेर यहाँ तल बसेर कलर फिल गरिदिनुहोस्, तपाईँले असाध्यै आकर्षक चाहिँ स्लाइडहरू बनाउन सक्नुहुन्छ यहाँबाट। यो त मैले प्र्याक्टिसको लागि अलिकति रफ जस्तो देखिएको छ, तर यहाँहरूले अलिक कुल माइन्डले आफ्नो सब्जेक्ट म्याटर अनुसार कस्तो खालको कलर दिने भनेर यहाँहरूको आफ्नै इन्ट्रेस्टको कुरा हो यो। मैले यहाँहरूलाई डिजाइनको बारेमा पनि भने, जुन चाहिँ फर्म्याट ब्याकग्राउन्डमा पनि हामीले गएर डिजाइन गर्न सकिन्छ। यहाँसम्म केही छ सर म्याडमहरू?
कि छिटो भयो अलि सर म्याडमहरू?
एकचोटि छोटो रूपमा री गरिदिनु पर्ने भन्ने कुरा आयो सर।
कुन यही फर्मेट ट्याबको लागि?
हजुर।
ल हजुर, अब यसको लागि मैले कन्ट्रोल जेड कन्ट्रोल जेड गर्दै गएँ है। कन्ट्रोल जेड भनेको अन्डु हो। अब हामीले ल मानौ यो छ हामीसँग जुन देखिया छ हजुरले, सुरुमा रातो, त्यस पछाडि येल्लो कलर, त्यस पछाडि अर्को नेक्स्ट कलर छ, यो पनि मलाई मन परेन, म अर्कै कलर बनाउँछु भन्ने भयो भने सबैभन्दा पहिला डिजाइन ट्याबमा जानुहोस्। माथिपट्टि सबभन्दा हेडमा छ हेर्नुहोस् त डिजाइन ट्याबमा। डिजाइन ट्याबमा गइसके पछाडि होइन म सामान्य खालको बनाउँछु भन्नुहुन्छ भने अब यहीँ भएका कुनै ब्याकग्राउन्ड छानिदिनु भयो भने केही त तनावै केही भएन, होइन? अब फुर्सद पनि छ अथवा मतलब स्टोरीले कथाले पनि यही माग्यो, विषयवस्तुले पनि यस्तै माग्यो, म अलिकति दुखै गरेर बनाउँछु त नि भन्नुहुन्छ भने यहाँले यो फर्म्याट ब्याकग्राउन्ड भन्ने यतापट्टि हेर्नु त राइट साइडको कुनामा छ, फर्म्याट ब्याकग्राउन्डमा गएर क्लिक गर्नुहोस्। गर्नुभयो, अलि छिटो भयो के अरे है। अनि फर्म्याट ब्याकग्राउन्डमा क्लिक गरिसके पछाडि यहाँ तल ग्रेडियन्ट फिल भन्ने छ। ग्रेडियन्ट फिलबाट यहाँहरूले यसको यो सबै यसो छेउ कुना सबै मिलाउन सक्नुहुन्छ। अब यस्तो पनि नबनाइकन अलि पछि भन्छु म कि यसलाई फरक फरक सेपमा पनि बनाउन सकिन्छ है। ल अब हेर्नुहोस्, अब यसलाई हेर यहाँ तिनवटा साना किल्ला जस्ता छन्, देख्नु भएको छ। यहाँ हजुरहरूको तिनवटा, चारवटा, दुईटा, जतिवटा हुन पनि सक्छ। जतिवटा भए पनि केही भएन, जहाँ छुनुहुन्छ त्यहीँ बन्छ यो, जहाँ छोएर क्लिक गर्नुहुन्छ त्यहीँ यस्तो किल्ला बन्छ। यसको अर्थ बुझ्नुहोस् कि यो लेफ्ट साइडको टप भनेको हेरी यो भाग पर्यो, सबभन्दा हेडिङतिर गयो, अनि यसैको सबभन्दा राइट साइडको छेउ भनेको यो तल पुछारतिर रहेछ भन्ने बुझ्नुहोस्। अब बिचको भागलाई त बिच एक्ज्याक्ट स्केलै लाएर नाप्न त हामीलाई गाह्रै हुन्छ, अनुमानले गर्ने हो। अब हामीले माथिल्लो साइडमा अर्कै कलर बनाउन चाहन्छौँ भने सबभन्दा छेउकोमा टच गर्नुहोस्। यसरी छेउकोमा टच गरिसकेपछि कस्तो कलर बनाउने त, तलपट्टि हेर्नुहोस् त, यो बाल्टीबाट कलर घौट्याएको छ, यहाँ ड्रप डाउन एरो छ। ल हेर्नुहोस् त, यो ड्रप डाउन एरोमा गएर कस्तो कलर बनाउने त। अब उदाहरणको लागि मैले अब हेरी यो चाहिँ निलो कलर बनाउन चाहेँ, निलोमा टच गरिदिनुहोस्। ल हेर्नुहोस् त, पहिलेको रातो त फेरि त्यहाँ निलो हुन गयो। यो पहिलो पाटोलाई भयो। अब यसो अनुमानले दोस्रो पाटो हेर्नुहोस्, दोस्रो पाटोमा कस्तो कलर छ, येल्लो कलर छ। मलाई येल्लो कलर पनि मन पर्दैन त, कसरी चेन्ज गर्ने त, फेरि यही किला जस्तोमा गएर टच गर्नुहोस्। अनि त्यस पछाडि फेरि यही बाल्टी जस्तोमा जानुहोस्, ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्। अब यहाँ येल्लो कलर छ, मलाई येल्लो त मन परेको होइन, म अर्कै कलर बनाउँदछु भन्छ। यहाँ मोर कलर पनि छ, यतातिर नजाउँ, यो बेसिक कुरोमा पर्दैन है। अब म अलि फरक कलर बनाउँछु भन्नुहुन्छ भने ए ब्लू कलर बनाएँ, अहिले भर्खर माथि ब्लू बनाएको त्यो पनि डबल गर्नु भएन, होइन म ग्रिनै राख्छु त्यसो भए, हो ग्रिनमै क्लिक गरिदिनुहोस्। ट्याक्क ल हेर्नुहोस्, माथिपट्टि निलो भयो, तलपट्टि ग्रिन कलरको भयो। यसरी नै यहाँहरूले यो भोरी बनाउन सक्नुहुन्छ। अब यहाँ अरू पनि फङ्सन छन्, ल हेर्नुहोस् है यहाँनिर। अब हेरी यहाँ हेर्नुहोस्, अब टाइप भनेको छ, लिनियर भनेको छ। ल हेर्नुहोस् है, यहाँ डिफल्टमा लिनियर हुन्छ भने अब हामीलाई कस्तो बनाउने होला, रेडिकल गर्दा केही फरक हुन्छ कि? ल हेर्नुहोस् त, यी झन् झिलिमिली भइदियो। होइन रेडिकल भन्दा फरक गर्छु म, रेक्ट्याङ्गुलरमा गर्नुहोस्। ल हेर्नुहोस्, रेक्ट्याङ्गुलर गर्दा यस्तो हुँदो रहेछ। यो आफूलाई कस्तो मनपर्छ यहीँबाट गराउन सक्नुहुन्छ। पाथ, ल हेर्नुहोस्, पाथ गर्दा यस्तो हुने रहेछ। ल हेर्नुहोस् त, भित्रपट्टि झ्याल जस्तो होइन, हेर्दाखेरि आकर्षक के, बिचमा चाहिँ ठ्याक्क यहाँ केही विषयवस्तुहरू चित्रहरू इन्सर्ट गरियो भने चारैतिर चाहिँ रेहरू गएका जस्ता हुने रहेछ यो पाथमा। ल हेर्नुहोस् है, सेड फ्रम the title भनेको छ। ल हेर्नुहोस्, यी माथि टाइटल लेख्ने ठाउँतिर अलि सेड पर्ने जस्तो, यो छान्ने भनेको टाइपबाट हो। ल हेर्नुहोस्, टाइपमा गइसके पछाडि ल मलाई त पाथ मन पर्यो, यही पाथ पो राखिदिएँ त मैले। अब पाथ मन पर्यो, अब हेर्नुहोस् त यहाँ पाथ त ग्रिन कलरको छ, अब हाम्रो अक्षर त ग्रिन कलरको कति पनि देखिएन। अब यसलाई अझै बढी ब्ल्याक गरिदिउँ। फेरि होममा जाने, अब हाम्रो कुन कलर गर्नु ठिक होला यहाँ? ल हेर्नुहोस् त, यस्तै गर्दा ठिक होला। अब मैले यस छोडेछु, यसलाई पनि मैले त्यस्तै कलर बनाएँ। ल हेर्नुहोस्, अब यी यसरी गर्दा आफ्नो एउटा टेम्प्लेट डिजाइन भयो। यहाँहरूले फुर्सदमा घरमा बसेर कस्तो कलर बन्छ भनेर आफै खेली खेली यहाँहरूले कलर बनाउन सक्नुहुन्छ। एनी क्वेरिज केही छ ल भन्नुहोस् हजुर यहाँसम्म।
ठिक छ सर, ठिक छ।
हजुर अब म हजुर
बिस्तारै गर्नु
श्रीधर सर,
अलि बिस्तारै अलिक ढिलो गरी गरिदिनु होला भन्ने छ, अरू ठिकै छ।
हजुर सर,
यो कलर चाहिँ फेरि सबै हटाउनु पर्यो भने भन्नुभएको छ साथीहरूले।
ए हजुर,
त्यो नि एकचोटि रिमुभ गर्ने।
ल हेर्नुहोस्। अब यसलाई अब हामीले होइन यसो ब्याक ब्याक गर्दै गए पनि त भइगयो नि यसलाई त।
हुन्छ सर, हुन्छ।
Back back control Z control Z गर्दै गएपछि तपाईँको यहीँ जाने, तपाईँ यो हटाउन चाहनुहुन्छ होइन, त्यसपछि यहीँ जाने, प्र्याक्टिस त हो नि, प्र्याक्टिस गर्दा गर्दै यो हट्ने, यसरी प्रत्येक कीमा जाँदै छुँदै गर्नुहोस्। जति खेल्यो उति जानिने हो यसमा। अब यस पछाडि म डिजाइन सकिसके पछाडि म हजुरहरूलाई इन्सर्टमा गएँ। अब इन्सर्टमा अलि धेरै कुराहरू छन्। अब इन्सर्टमा हामी दोस्रो स्लाइडमा जाउँ। अब दोस्रो स्लाइड मलाई यस्तो मन परेन, म त नर्मल स्लाइड लिएर आउन चाहन्छु। न्यू स्लाइड, केही पनि अक्षर लेख्ने नै होइन, मैले त यहाँ केही कुरा इन्सर्ट गर्न चाहन्छु। अब कसरी इन्सर्ट गर्ने होला त, के के इन्सर्ट गर्ने होला? सबैभन्दा पहिला हिजो अफिस बोर्डमा पनि कुरा भइसकेको छ, टेबल इन्सर्ट गर्न त यहाँलाई सिकाउन परेन कि हिजो फेरि दोहोरिन्छ। अब पिक्चर इन्सर्ट गर्नको लागि यसमा अलिकति ख्याल चाहिँ गर्नुपर्छ, यो रमाइलो पनि छ। जस्तै पिक्चरमा क्लिक गर्नुभयो, मानौ कि हामीले विषयवस्तु प्रस्तुत गर्ने सिलसिलामा हामीले पिक्चर इन्सर्ट गर्नुपर्ने हुन्छ कहिलेकाहीँ होइन। यो लेटेस्ट भर्सनमा, पछिल्लो भर्सनमा अनलाइनमै सुविधा दिएको छ, यो पुरानो भर्सनमा यो छैन। हामीले यहाँ ड्रप डाउन एरोमा क्लिक गऱ्यौँ भने दुईवटा अप्सन देखिन्छ। पहिलो छ this device. This device छ भनेको यहाँहरूले पहिले नै मोबाइलबाट सारेर हुन्छ अथवा क्यामेराबाट ल्याएको हुन्छ अथवा अनलाइनबाट डाउनलोड गरेर राखेका इमेजहरू हुन्छन्। जे पनि यहाँहरूले बिना नेट हजुरहरूको कम्प्युटरमा खोल्न मिल्ने फोटाहरू, सबै फोटाहरू अनलाइनका फोटाहरू अफलाइनमा खोल्न मिल्दैन। यो दिस डिभाइसले के चाहिँ खोजेको हो भने यहाँहरूले आफूले मतलब आफ्नो प्रयोग व्यक्तिगत प्रयोजनको लागि कम्प्युटरमा राखेका फोटाहरू यदि यहाँ हाल्न खोज्नु भएको छ भने दिस डिभाइसबाट जानुहोला। होइन मेरो ल्यापटपमा अथवा कम्प्युटरमा छैन फोटा, अब गर्ने के, अनलाइनबाट ल्याउँछु, मैले नेट छ अनलाइनबाट ल्याउँछु भन्नुहुन्छ भने अनलाइनबाट ल्याउनु पर्यो। र अनलाइनबाट ल्याउनको लागि नेट अनिवार्य चाहिँ हुनपर्छ है। फोटो ल्याइसके पछाडि त नेट चाहिँदैन, फोटो नल्याउनुभन्दा पहिला फोटो ल्याउनको लागि चाहिँ नेट चाहियो नै। अब पहिला मैले यहीँ भएको मात्रै ल्याउँछु, ल हेर्नुहोस् है। पहिला पिक्चरमा दिस डिभाइसमा जाउँ। This device हानिसके पछाडि तपाईँहरूको कम्प्युटरमा C D E F अनेकन फोल्डर हुन्छन्, अनेकन ड्राइभहरू हुन्छन्, सरी फोल्डर होइन ड्राइभ हुन्छन्। ड्राइभभित्र विभिन्न फोल्डरहरू हुन्छन्। त्यो फोल्डरभित्र कहाँ छ, अर्थात् डेस्कटपमै पो छ कि, त्यो तपाईँहरूलाई थाहा हुनु पर्यो। आफ्नो फोटो कहाँ छ पत्ता लगाउनु पर्यो। ल मानौ मेरो फोटो डेस्कटपमै छ, ल मैले डेस्कटपमै हेरेँ। अब एसटिएफटी लमजुङ ट्रेनिङ भन्ने फोल्डरभित्र छ, यसलाई मैले खोलेँ। अब फोटो लेखेको छ, यो मध्ये सबै फोटो ल्याउने हो भने कन्ट्रोल थिचेर प्रत्येक फोटो सिलेक्ट गर्दै जानु पर्यो। होइन म एउटा मात्रै फोटो ल्याउनु हो भने एउटा मात्रै फोटो ल्याउनु। अहिले हामीले एउटा मात्रै फोटो ल्याएर प्र्याक्टिस गर्ने। उदाहरणको लागि मैले फ्लावर ल्याएँ, फ्लावरमा क्लिक गरिसके पछाडि हामीले इन्सर्ट गरेँ। ल हेर्नुहोस् त एउटा फोटो यहाँ त आयो त। अब यहाँ यसलाई के के विषयवस्तु दिने हो भनेर यहाँ बक्स ल्याएर अथवा चाहिँ पहिले प्लेस होल्डर भयो भने त्यहीँ लेख्नु भए पनि हुन्छ। अब यो फोटो, ओहो यो फोटो त छ अलिअलि यता यो ब्याकग्राउन्ड चाहिँ सेतो सेतो भयो, फोटोको ब्याकग्राउन्ड त कालो कालो छ, यो ब्याकग्राउन्ड कसरी हटाउने होला, अथवा यसलाई क्रप गरेर तलको पात काटेर फुल मात्रै राख्न मन छ मलाई, यी सबै कुराहरूको चाहना पलाउन सक्छ हामीलाई। त्यसको लागि फुललाई जे गर्न चाहेको छ, अर्थात् सम्बन्धित फोटोलाई हजुरहरूले जे गर्न चाहनु भएको छ त्यो गर्न मिल्छ नै, तर त्यसको लागि त्यसलाई सिलेक्ट गर्नु नै पर्छ। यहाँ बाहिर बसेर क्लिक गरेर तपाईँले यहाँ यो सम्बन्धी कुनै पनि ट्याब देखिँदैन। पहिला ल हेर्नुहोस् त, यहाँबाट फाइलबाट सुरु भएर रिभ्यू, भ्यू, रेकर्डिङ, हेल्प भन्ने छ। अहिले त केही छैन अरू योभन्दा बाहेक। अब यसलाई छोइदिउँ त के आउँछ? ल हेर्नुहोस् त, अर्को थप पो आइदियो त, फर्म्याट भन्ने ट्याब देखियो। भनेको अर्थ यो फर्म्याट भनेको यो फोटोसँग सम्बन्धित रहेछ भने अब यही फर्म्याटमा क्लिक गरौँ। अब के के देखिन्छ ल हेर्नुहोस्। सबैभन्दा पहिला मैले यहाँबाट गएँ, फर्म्याटमा क्लिक गरिसके फोटो ल्याइयो हामीले। फोटो ल्याइसके पछाडि फोटोमा सेलेक्ट गरियो, फोटोलाई सेलेक्ट गरे पछाडि फर्म्याट ट्याबमा गइयो। अब यसलाई हामीले रङ्ग रोगन के के गर्नुपर्ने हो, हामी यसलाई गर्न लागेका छौँ। अब हेर्नुहोस् रिमुभ ब्याकग्राउन्ड, यो ब्याकग्राउन्ड हटाउन मन लाग्यो मलाई, फुलभन्दा बाहिरको ब्याकग्राउन्ड। कहिले कहिले त्यहाँ डोरी अन्य मानिसहरू, मानिसको फोटो हाल्न पर्यो भने अरू मानिसहरू आउँछन् नि, हो त्यस्तो बेलामा हामीले ब्याकग्राउन्ड हटाउन इच्छा हुन सक्छ अथवा आवश्यकता भयो भने हामीले रिमुभ ब्याकग्राउन्ड गरौँ। रिमुभ ब्याकग्राउन्डमा गरेर दुईटा कुरा छन् हेर्नुहोस् त, यहाँ एउटा छ मार्क एरियाज टु किप, तपाईँले राख्न चाहेको एरियालाई मार्क गर्नुहोस् भनेको यहाँ आइसके पछाडि यहाँ माउस अटोमेटिकल्ली मिल्छ है। अब होइन म अर्कै तरिकाले मार्क्स टु रिमुभ हटाउनु पर्ने कुरा हटाउँछु पहिला भन्नुहुन्छ भने पनि तपाईँहरूको इच्छाको कुरा हो। ल मानौ म पहिला मार्क एरियाज टु किप भनेको छु, यहाँ क्लिक गरिदिएँ। ल हेर्नुहोस् है, मैले राख्न चाहेको एरिया मैले क्लिक गरेँ। अब यहाँ आएर यसलाई घुमाउन अलिकति यसलाई हात तिखारिनुपर्छ है यसको लागि चाहिँ। अब यहाँ यसरी घुमाउँदै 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 यसरी सबै घुमाउँदै जानुपर्छ है। यहाँनिर अलि छिटो गरेँ मैले यसलाई, र यसो गरेर छोडिदिनुहोस्। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, यहाँ ब्याकग्राउन्ड यसरी राख्नुपर्ने ब्याकग्राउन्ड रहन्छ, हटाउनु पर्ने। अब हामीले यसरी रिमुभ गर्न पर्यो भने यसरी यसरीसम्म रिमुभ गरिदिनुहोस्, यो आफै रिमुभ हुन्छ यहाँनिर, यसरी रिमुभ हुँदै जान्छ। अनि त्यसपछि ल ठिक छ मैले बनाएको राम्रै भयो भन्नुहुन्छ भने लास्टमा किप चेन्जेस गरिदिनुहोस्। हेर यो मार्क एरियाज टु किप भन्नाले हजुरहरूले राख्न चाहने कुरामा मार्क गर्ने हो। मार्क एरियाज टु रिमुभ भनेको आफूले रिमुभ गर्न चाहने कुराहरूलाई मार्क गरियो भने हुन्छ। र लास्टमा किप चेन्जेस भनेको ठिक छ मैले गरेको काम केही छ भन्नुहुन्छ भने टिक गरिदिनुहोस्। होइन मैले त प्र्याक्टिसको लागि मात्रै गरेको हुँ, यो सबै आफूले गरेका चेन्जहरू डिस्कार्ड गर्छु भन्नुहुन्छ भने डिस्कार्डमा चेन्ज गरिदिनुहोस्, पहिलाको जस्तै हुन्छ। यो फोटोलाई सामान्य मोडिफाई गर्ने टेक्निक भयो भने यसरी नै इन्सर्ट ट्याबभित्र अझ हेर्नुहोस्, अर्को टेबल भयो होइन, पिक्चर भयो, अनि पिक्चरलाई टच गरियो हामीले, फर्म्याट आयो, अनि रिमुभ ब्याकग्राउन्ड भयो, अब कलर भइहाल्यो, आर्टिस्ट। अब हामी यस पछाडि यो चार पाटेमा छ, हामी चार पाटे चाहँदैनौँ, अन्य कुरो चाहिन्छ भनिन्छ। ल हेर्नुहोस् त यहाँनिर पिक्चर स्टाइल भने देख्नु भएको छ यहाँनिर, यो फोटोभन्दा थोरै माथि भ्यूभन्दा मुनि। अब हामीले पिक्चरको स्टाइल चेन्ज गर्न लाग्यौँ, मानौ ब्याकग्राउन्ड पनि हजुर
थोरै चाँडो भयो भन्ने कुरा छ है।
ए ल सर म थोरै ढिलो गरेँ है त सर। मैले यहाँ फोटो ल्याइनँ ल सर, अब यहाँ फोटो फालिदिएँ मैले अहिले है सर। ल फोटो लाएँ, मलाई मेरो विषयवस्तुमा कुनै जनावर अथवा कुनै फोटो आवश्यक छ, त्यसको लागि कसरी ल्याउने त भन्दा सबैभन्दा पहिला इन्सर्ट ट्याबमा क्लिक गर्नुहोला। इन्सर्ट ट्याबमा क्लिक गरिसके पछाडि अब के गर्न पर्यो त भन्नुहुन्छ भने पिक्चरमा क्लिक गर्न पर्यो। पिक्चरमा क्लिक गरिसके पछाडि यहाँहरूलाई दुईटा अप्सन आउँछ, एउटा this device, एउटा अनलाइन पिक्चर। अनलाइन पिक्चर भनेको अनलाइनबाट तान्ने अर्थात् नेटबाट तान्ने भयो। This device भनेको तपाईँहरूको स्टोरेजमा भएका अर्थात् कम्प्युटर ल्यापटपमा भएका फोटोहरू प्रयोग गर्ने भने दिस डिभाइसबाट छिर्नुहोला। अब यहाँसम्म भइसके पछाडि म अब कम्प्युटरमै भएको फोटो लिएर आउँछु होइन, त्यस कारणले अब त्यहाँ क्लिक गर्ने, क्लिक गरे पछाडि आफ्नो फोल्डरमा अथवा गएर फाइल तानेर लिएर आउने। जस्तै मैले यो कम्प्युटरकै फोटो ल्याएँ, ल हेर्नुहोस् है, यो ल्याएर यहाँ मैले इन्सर्ट गरिदिएँ। अब यहाँ त यो त हामीलाई त यो पछाडिपट्टि यो क्याक्टस जस्तो देखिया छ, ल्यापटपको पछाडिपट्टि यो अन्य कुराहरू यो भेसल के देखिया छ, यो हामीलाई चाहिँदैन भने हामीले यसलाई यही फोटोमा क्लिक गर्ने। त्यस पछाडि चाहिँ हामी जाने कहाँ, फर्म्याटमा। फर्म्याटमा गइसके पछाडि हेर यो रिमुभ ब्याकग्राउन्ड, रिमुभ ब्याकग्राउन्डमा गएर हेर mark areas to keep, mark areas to remove र यो दुईटा टुलहरूलाई प्रयोग गरेर लास्टमा यहाँहरूले किप चेन्जेस भन्यो भने तपाईँहरूले चाहे अनुसारको बन्न सक्छ यो, तर यसको लागि अलि हात चाहिँ तिखारी नै पर्दछ है। अब त्यस पछाडि मैले डिस्कार्ड गरिदिएँ। मैले अघि नै हजुरहरूलाई प्र्याक्टिस गराइसकेको छु। जस्तै राख्नुपर्ने एरिया, जस्तै ल्यापटप राख्न चाहन्छु भने अब यसलाई ल्यापटपमा सरी रिमुभ ब्याकग्राउन्डमा गयो अनि मार्क एरिया टु गरेँ। अब मैले यहाँलाई चाहिँ यहाँ क्लिक गरेँ अनि त्यस पछाडि हेरी यहाँ चाहिँ यसरी यसरी गोलो लगाएर छोडियो भने त्यहाँ भएको ल हेर्नुहोस् त देखिन छोड्छ पछाडि। अर्थात् राख्ने खाले हो भने बस्छ, अरू जान्छ। होइन म चाहिँ हटाउने हो भन्नुहुन्छ भने यही खालको प्रयोग गर्नुहुन्छ। रातो भनेको हटाउने खालको, हरियो प्लस भनेको राख्ने खालको। अब यसमा बसेर हजुरहरू खेल्नुभयो भने र लास्टमा किप चेन्जेस गरिदिनु भयो भने ठ्याक्कै चाहेको जस्तै हुन्छ। अब मैले डिस्कार्ड गरिदिएँ है। अब यस पछाडि हामीलाई बेसिकमा चाहिने भनेको फोटोको साइज परिवर्तन गर्ने। अब यहाँ हेर्नुहोस् त, यो रेक्ट्याङ्गुलर साइजमा छ, यो अलि अर्कै खालको रेक्ट्याङ्गुलर भए पनि यो अर्कै खालको छ। हजुरले जहाँ छुनुहुन्छ त्यस्तै बन्छ यो। अब यहाँ छोडिदिनुहोस्, यस्तो खालको बन्यो, यहाँ भयो यस्तो खालको बन्यो। अब फेरि होइन म यहीँ बिग्रियो भन्ने भए फर्मेटमा जाने। अब यहाँ सबै गर्ने, ल हेर्नु त यस्तो आयो फ्रेम, ल हेर्नुहोस् जहाँ छोइदियो त्यस्तै खालको बन्छ। होइन म अझै अरू खाले ल्याउँछु, मलाई गोलो चाहियो, मलाई गोलो मनपर्छ भन्नुहुन्छ भने यहाँ गोलो पनि छ एउटा, हेर्नु त राउन्डमा आयो। राउन्डमा होइन अझै अर्को खाले ल्याउँछु भन्नुहुन्छ भने यो हेर्नुहोस्, यो चाहिँ अर्कै खालको भयो फेरि। हेरी यसबाट हामीले हेरी यो चाहिँ फेरि के छ ब्याकग्राउन्ड डिजाइनमा हेर्नुहोस्, हेरी यो अलि राम्रो मानिन्छ। यसलाई कता कता भित्रबाट आफै प्राकृतिक रूपले देखिएको हो कि जस्तो हुन्छ। हेरी यो चाहिँ अरू चाहिँ कृत्रिम रूपले ल्याएको जस्तो देखिन्छ। हेरी यो एउटा चाहिँ सर्कल भइकन पनि अलिकति प्राकृतिक बढी देखिन्छ। हेरी यो चाहिँ अरूमा त्यस्तो देखिँदैन। ल हेर्नु जुनमा लयो त्यस्तै खालको हामीले साइज बनाउन सकियो। यहाँहरूको इच्छा अनुसार कस्तो मन लाग्छ त्यस्तै खालको साइज बनाएर आफ्ना चित्रलाई आकर्षक बनाउन सक्नुहुनेछ। यो डिजाइन ट्याबभित्र फर्म्याट, फर्म्याटभित्रका सब फर्म्याटको कुरा यहाँहरूसँग गरेँ। ल भन्नुहोस्, म अगाडि जाउँ अथवा यसलाई फेरि केही गरौँ?
ओके सर, हाम्रो
यहाँनिर सर अलिकति अगाडि एकजना म्यामले सोध्नु भएको थियो, सुरुमा न्यू
हजुर,
एकैछिन
स्लाइड कसरी थप्ने, न्यू स्लाइड कसरी थप्ने भनेर चाहिँ थोरै त्यो पिक्चरको लागि कुन स्लाइड चुज गर्ने त्यति मात्रै भनिदिनु भयो भन्नुभएको छ।
एहे ल हेर्नुहोस्।
सर,
हजुर सर,
हाम्रो पूर्णबहादुर अछामी सर हुनुहुन्छ नि होइन?
सायद हुनुहुन्छ होला सर, मैले
हुनुहुन्छ, हुनुहुन्छ सर, हुनुहुन्छ।
हुनुहुन्छ। त्यसो भए एकैछिन मैले टाइम लिएँ है त।
हुन्छ सर, हस्
छोटो शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथि राइनस नगरपालिकाका शिक्षा प्रमुख उपसचिव आदरणीय पूर्णबहादुर अछामी सरलाई। पूर्णबहादुर अछामी सरलाई भन्दा अगाडिपट्टि चाहिँ मैले थोरै माफ मागेँ। शुभकामना मन्तव्य प्रस्तुत गरिदिनु हुन आजको कार्यक्रमको विशेष अतिथि प्याप्सन लमजुङका अध्यक्ष श्री मेन।
है। यहाँहरूलाई मैले न्यू स्लाइड ल्याउन पनि सिकाएँ, टेबल जानिहाल्नु भएको छ मेरो बुझाइमा, पिक्चर आयो, अब स्क्रिनसट, फोटो एल्बम भन्ने छ, यसलाई पिक्चरले नै कभर गर्छ अहिले हाललाई। र सेप भन्ने छ हेर्नुहोस्। अब सेप भनेको हामीले वर्ड पढ्दाखेरि पनि जुन जुन सेपहरू आउँछन् तिनै तिनै सेप हो आफ्नो आवश्यकता अनुसार ल्याउने हो यहाँनिर। जस्तै यो ल्याइयो, यसलाई यस्तो लिएर आइयो होइन, त्यस पछाडि होइन अरू ल्याउने भन्नुहुन्छ भने अरू यो यसरी ल्याएर यही भित्र बसेर काम गर्ने। अब यहाँ अक्षर लेख्न चाहनुहुन्छ भने यसलाई डबल क्लिक गरे पछाडि यहाँ अक्षरहरू बन्छ। होइन म यसको कलर चेन्ज गर्न चाहन्छु भन्नुहुन्छ, सेप फिलमा जानुहोस्, नो फिल गरिदिनुहोस्, नो फिल हुन्छ। होइन म येल्लो कलर बनाउँछु, येल्लो कलर हुन्छ। यसै गरी जुन कलर चाहनुहुन्छ यहाँले त्यही कलर हुन्छ, मैले नो फिल गरिदिएँ। यसै गरी अब इन्सर्टमा हेर्नुहोस्, पिक्चर पनि भयो, सेप भयो। अब हेर्नुहोस् यो चार्ट भन्ने छ, अनि त्यस पछाडि चाहिँ यो सिम्बोल भन्ने छ। मैले यो हिजो यहाँलाई भन्न चाहेको सिम्बोल पनि मैले भन्न चाहिरहेको छु। र सेपको भनिसके पछाडि म यहाँहरूलाई लिएर जान्छु चार्टतिर। यो यस्तो सजिलो बनाइदिएको छ यहाँ कि अब मैले यसलाई फालिदिएँ, अन्त कन्ट्रोल डी गरे पछाडि मेटिन्छ। यहाँनिर कन्ट्रोल डी गरेर मेटिँदैन, यसले डुप्लिकेट भन्ने बुझ्छ पावर पोइन्टले। यस कारणले कन्ट्रोल डी गरेको मैले ठ्याक्कै यस्तै अर्को आयो। हेर्नुहोस्, जतिवटा चाहिन्छ फेरि ल्याउनु पर्दैन कि कन्ट्रोल डी गर्दै जाउँ। डी जतिवटा डी गरियो हाम्रो त्यतिवटा बन्दै जान्छ। Control Z, control Z, control Z गरेर अन्डु हामीले गर्न सकिन्छ। अब यसलाई मैले हटाइदिएँ, मैले यसलाई पनि मैले हटाइदिएँ, अब मैले मानौँ यसलाई पनि मैले हटाइदिएँ। अब मैले यसलाई पनि मैले हटाउन चाहेको छु, कन्ट्रोल एक्स गरिदिए पछाडि सबै हटिहाल्छ। अब हेर्नुहोस् यहाँनिर चार्ट भनेको छ। हामीले विद्यालयमा कति दुःख गरेर कलर प्रिन्टर हामीसँगै हुन्छ, डेटाहरू हामीसँगै हुन्छन्, तर हामीले यस्ता सामान्य यो बुझाइ नभएर भन्ने अथवा चाहिँ तालमेल नपरेर हो, भित्तामा टाँस्नको लागि दुःख गरी गरी ग्राफ किनेर लिएर आएर हामी दुःख गर्छौँ। वास्तवमा त्यसो गर्नु पर्दैन। अथवा इकोनोमिक्स पढाउँदा अथवा कुनै केही पढाउँदा पनि यस्ता चार्टहरू देखाउन पर्यो भने यहाँ देखिएका डिफल्ट चार्टहरू छन् यहाँ। अब डिफल्टभन्दा बाहिर अन्य ल्याउने विधि त एडभान्सतिर पर्यो, अर्कै विधि छ त्यसको लागि। हामीले देखाइएका चार्टहरू हामीले प्रयोग गर्न सक्छौँ। जस्तो कि स्कुलमा गर्ल्सको बोइजको सङ्ख्या, टोटल सङ्ख्या हामी निकाल्नु पर्नेछ र त्यसलाई कलरफुल तरिकाले प्रिन्ट पनि गर्न चाहन्छौँ। त्यसको लागि के गर्ने होला भन्ने प्रश्नमा हामीले सहजै भन्न सक्छौँ। पहिला इन्सर्ट ट्याबमा जाने, त्यस पछाडि चार्टमा जाने। स्मार्ट आर्ट भनेको फेरि अर्कै हुन्छ है, स्मार्ट आर्टको बारेमा म अहिले गइनँ यहाँहरूसँग, म चार्टतिर गएँ। चार्टमा हामीले यो खालको बनाउन चाह्यौँ, जस्तै क्याटेगोरी 1, यो त हामीले चेन्ज गर्न मिल्छ, जस्तै हामीले यही प्रयोग गर्न चाह्यौँ। जस्तो कि हामीले चार्टमा हामीले यो प्रयोग गऱ्यौँ हो। अब यो प्रयोग गरिसके पछाडि ल हेर्नुहोस् त, अब यहाँनिर यहीँ क्लिक, जुन चार्ट प्रयोग गर्न मन लाग्छ आफूलाई त्यही चार्टमा क्लिक गर्नुहोस्, यो एक्सलको सिट आफै देखिन्छ। ल हेर्नुहोस् त, यहाँ देखियो क्याटेगोरी 1, क्याटेगोरी 2, यहाँ माथिपट्टि ल हेर्नुहोस् त, क्याटेगोरी 1 यहाँ देखियो, क्याटेगोरी 2 यहाँ देखियो, क्याटेगोरी 3 यहाँ देखियो, अब क्याटेगोरी 4 यहाँ देखियो भने अब हामी यसलाई पनि हामी आफ्नो तरिकाले चेन्ज गर्न सक्छौँ। अब जस्तै यहाँनिर CLASS class 10 भनेर हाल्यौँ। ल हेर्नुहोस् है, त्यसरी क्लास 10 भनेर हाल्यौँ। ल हेर्नुहोस् त, अब यहाँ के हुन्छ परिवर्तन, ल हेर्नुहोस् है त। अब यहाँ जाउँ है त, अब हेर यहाँ कहाँ कहाँ परिवर्तन हुन्छ हेर्दै जाउँ है त। ल हेर्नुहोस्, तल आइसकेपछि क्लास 10 भयो। ल हेर्नुहोस् है, अब यहाँ मैले फेरि अर्को लेखेँ है त, क्लास 9 भन्यौँ। अब तलतिर झर्नुहोस्, ल हेर्नुहोस् यहाँ पनि क्लास 9 भनेर देखिएको छ। अब यहाँ फेरि लेख्नुहोस् क्लास 8 भन्नुहोस्। अब यहाँ फेरि क्लास 8 भन्नु, सरी क्लास 8 भन्छ हो। अब यहाँ फेरि जानुहोस्, सरी CLASS class 7 बनाउने। ल हेर्नुहोस् क्लास 7 भन्यो। ल हेर्नुहोस् क्लास 10, क्लास 9, क्लास 8, क्लास 7 भन्यो। ल हेर्दै जानुहोस् है, अब यहाँ के के बन्दै जान्छ त। अब हेर्नुहोस्, अब यहाँ माथिपट्टि पनि हामीले चेन्ज गर्नै पर्यो। अब यहाँ हेर्नुहोस्, हेर यहाँ के राख्नु पर्यो त, उदाहरणको लागि BOYS। अब सिरिज 2 मा के राख्ने होला, GIRLS। तेस्रोमा के राख्ने होला, ल हेर्नुहोस् TOTAL, यसलाई पनि छोडिदिनुहोस्। ल हेर्नुहोस् है, गर्ल्स बोइज र टोटल भन्ने आयो। ल हेर्नुहोस् त, यहाँनिर यसले यही बताउँछ। अब हामीले नम्बर चेन्ज गरिदिउँ। ल हेर्नुहोस् है, बोइजको क्लास 10 मा बोइजको सङ्ख्या सपोज 20 छ, गर्लको सङ्ख्या हामीसँग मानौँ 10 छ। उतापट्टि त एक्सेल पढ्दाखेरि यहाँले जान्ने नै हाल्नुहुन्छ, एडिसन गर्ने इक्वाल टु गरेर गर्ने फर्मुला हुन्छ, त्यो एक्सेलमा हामी पढौँला। अहिले हामी सामान्य प्र्याक्टिसको लागि मात्रै गरौँ। 30 भयो है। ल हेर्नुहोस् त, यहाँ देखाइदिइसक्यो तल क्लास 10 मा ब्लू कलर, पर्पल कलर र ब्राउन कलर। ल हेर्नुहोस् त, यो ब्राउन कलर के को सिम्बल रहेछ, टोटल रहेछ।
टोटल कति रहेछन्? ल हेर्नुहोस् त, 30 को देखाइदियो। यसै गरी यो पर्पल कलर हेर्नुहोस्, गर्ल्स रहेछ, तल देखाइरहेको छ, सिम्बोलले देखाइदिरहेको छ। ब्लू कलर बोइज रहेछ। यसरी नै अब हामीले गर्ने सक्यौँ। अब जस्तै यहाँ 30 जना छन्, गर्ल्स 35 छन् मानौँ, अथवा 45 छन् भने टोटल 75 हुन्छ। यो नर्मल हामीलाई थाहा भइहाल्छ, थाहा भएको कुरा लेख्दा पनि भयो, नै भने फर्मुला लगाउँदा पनि हुन्छ यसको। यसै गरी क्लास 8मा पनि हेर्नुहोस्, मानौँ 10 जना छ, गर्ल्सहरू 11 जना छ, टोटल हामीसँग 21 छन्। त्यस पछाडि क्लास 7मा मानौँ 38 जना छन्, गर्ल्सहरू 12 जना छन्, टोटल मानौँ 50 भयो। ल हेर्नुहोस् त, अब एउटा हामीले डाटा इन्ट्री गऱ्यौँ। डाटा इन्ट्री गरिसके पछाडि अब हामी डाटा सकियो, डाटा होइन हामी पछि पनि थप्छौँ भन्छौँ भने यहाँ केही छ भने थप्न पाइयो, केही छ भने यो पनि थप्न पाइयो, यहाँको आफ्नो आवश्यकता अनुसार थप्न पनि पाउनुहुन्छ। होइन मलाई यतिले पुग्यो भन्नुहुन्छ भने अब यहाँनिर यो चार्ट के हो त, अब के को चार्ट हो त, त्यो पनि लेख्न सकियो त हामीले यहाँ त। ल हेर्नु त, यहाँ चार्टको टाइटल ल हेर्नुहोस्, अब यहाँनिर यहाँ चार्टमा के NUMBER number of STUDENT, number of students year 2078 लेखिदिनु भयो। ल हेर्नुहोस् त, अब यसलाई यहाँहरूले तानतुन गराएर साइडबाट हेर्नुहोस्, यसरी नै सर्लक्क यो भोरी बनाउन पनि सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँनिर, ल हेर्नुहोस् यसरी बनाएर अब सर्लक्क प्रिन्ट गरियो भने त ठिक्कको साइजमा हामीले भित्तामा टाँस्न पनि हुन्छ, कक्षामा प्रयोग गर्न पनि हामीले सकियो। डबल क्लिक गर्यो भने यहाँ स्पेलिङ बिग्रिएछ होइन, अब हामी स्पेलिङ पनि करेक्सन गर्न सकियो। यसरी चार्ट बनाउन हामीले यहाँनिर सिक्यौँ। र सर म्यामहरू केही यस सम्बन्धी केही छ भने यहाँहरू जानकारी पाउनु।
फेरि एकपटक भन्ने कुरा आएको छ क्या सर, धेरैको टेबल इन्सर्ट गर्ने।
टेबल भन्दा पनि चार्ट होला सर, होइन र?
पटक भन्नुभएको छ धेरैले है सर।
ल सर, म यसलाई कन्ट्रोल जेड गरेर जाउँ है त सर, त्यसो भए फेरि ल हेर्नुहोस्, यसलाई पनि मैले फालिदिएँ। मानौँ हामीले चार्ट बनाउन चाहन्छौँ, कुनै डेटाहरू हामीसँग छ, नम्बर अफ स्टुडेन्ट्स अथवा number of girls, number of बोइजको हामीले एउटा चार्ट बनाउन चाहन्छौँ। त्यो चार्ट बनाउन चाहनेलाई कहाँबाट जाने होला भन्दा सुरुमा होमभन्दा यतापट्टि इन्सर्ट ट्याब छ, हेर्नुहोस्। इन्सर्ट ट्याबमा हामी आइपुगेका छौँ चार्टमा। चार्टमा क्लिक गर्नुहोस्। चार्टमा क्लिक गरेर कुन चाहिँ ल्याउने यहीँ क्लिक गरिदिनुहोस्। ल हेर्नुहोस्, एकछिन वेट गर्नुहोस्, त्यसपछि तपाईँको यहाँ एउटा डिफल्ट चार्ट आउँछ। यो हामीले बनाएको चार्ट होइन है, यो हामीले बनाएको चार्ट होइन। अब हामीले चार्टको टाइटल हामी सुरुमै टाइटल लेखेर जाउँ, it's okay, त्यो पनि राम्रो हुन्छ। होइन चार्टको टाइटल चाहिँ म पछि लेख्छु, पहिला डेटाहरू इन्ट्री गर्छु भन्नुहुन्छ, पहिला यहाँ category 1, category 2, category 3, category 4 मा मैले अघि नै यहाँलाई बनाइसकेको छु कि जस्तै यहाँनिर क्लास 1, अब यहाँनिर CLASS class 2, यहाँनिर क्लास 3, यहाँनिर क्लास 4, यो लेखिसकियो। यो लेखिसकेर अर्को सेलमा गइसके पछाडि तपाईँहरूको यहाँ चेन्ज देखिन्छ, तलपट्टि हेर्नुहोस् त, यहाँ क्लास 4, क्लास 3, क्लास 2, क्लास 1 यहीँ देखिएको छ। अब हामीले क्लास लेखेर त भएन, अब हामी स्टुडेन्टको नम्बर लेख्छौँ। अब यो पहिलो कोलममा के लेख्ने होला त? ल मानौँ सरी गर्ल्सको लेख्न चाहन्छौँ, दोस्रोमा लेख्न चाहन्छौँ बोइजको, तेस्रोमा लेख्न चाहन्छौँ टोटलको। हजुर, यहाँसम्म त भयो होला। अब हामीले गर्ल्स र बोइजको, गर्ल्स अनि बोइज अनि टोटलको नम्बर हामीले ल मानौँ हामीले गर्ल्सको सङ्ख्या हामीले 100 दियौँ, बोइजको सङ्ख्या 50 दियौँ। ल हेर्नुहोस्, टोटल हामीलाई थाहा हुन्छ 150 हुन्छ। यसलाई एक्सलको फर्मुला लगाएर पनि टोटल गर्न सकिन्छ है सर म्यामहरू। यसको लागि हामीले एक्सलमै प्र्याक्टिस गरौँला। यस पछाडि चाहिँ गर्ल्सको क्लास 2मा मानौँ कि 20 जना छन्, अब यहाँ छन् 25 जना छन्। ल त्यहाँ कति भयो? 29 भएछन्।
29 नै ठिक छ ल अहिलेलाई। 30मा 25ले 55 हुन्थ्यो, 54 भयो होला होइन, 54 भयो होला, ल 54 भयो होला। अब क्लास थ्रीमा के होला? क्लास थ्रीको डेटा 60जना बोइज छन् होला, गर्ल्स यसको अलि 5जना बढी होला अथवा जति हुन पनि सक्ने। अब 60 र 65ले 125 भयो होला सपोज। यसै गरी क्लास फोरमा हेरौँ, क्लास फोरमा पनि यस्तै छ, मानौ 30जना छन् अनि नम्बर अफ गर्ल्स 45 छन्, टोटल कति भयो त? 75 भयो। ल हेर्नुहोस्, अब हामीले डेटाहरू यहाँ इनपुट गरिसक्यौँ। अब डेटा इनपुट गरिसके पछाडि तपाईँले यहाँ चार्ट देखिसक्यो छ ग्राफमा। ल हेर्नुहोस् त, क्लास वानको यो रहेछ, क्लास टूको यो रहेछ, कम्प्यारेटिभ स्टडी पनि गर्न पाइयो। सबैभन्दा लामो कुन चाहिँ बार देखियो त भन्दा क्लास वानमा यो टोटल चाहिँ सङ्ख्या असाध्यै धेरै रहेछ भनेर हामीले क्लास 9 10मा पनि चार्टको डिस्क्राइब गर्न पनि हामीले सिकाएका हुन्छौँ। अब त्योभन्दा पनि हामीले स्कुलमा अथवा क्लासरुममा जे विषय पढाउँदा पनि चार्ट पढाउँदाखेरि कसरी चार्ट बनाउने त भनेर चाहिँ हामीले यसरी यो तरिका फलो गर्न सक्छौँ। अब टाइटलको लागि मैले यहाँलाई भनिसकेको छु, यहाँ जानुहोस्, टाइटलमै क्लिक गर्नुहोस् र यहाँनिर डबल क्लिक गरिदिनुहोस् अथवा यसलाई सिलेक्ट गरेर गरे नि हुन्छ, ब्याक स्पेसले फाले पनि हुन्छ। अब यहाँनिर NUMBER number of STUDENTS। अब के लेख्ने हो यहाँहरूले आफ्नो अवस्था अनुसार, आफ्नो चाहिँ विषयवस्तु अनुसार के लेख्न चाहने हो यहाँहरू लेख्ने हो। सामान्यतया यो कर्नरबाट तान्नुपर्छ है, साइड मिलेन कसै मिलेन भने चाहिँ अब बिचको पनि प्रयोग गर्नु पर्यो, नै भने इक्वली तान्न अलिक गाह्रो हुन्छ, बिचबाट तान्दाखेरि ब्यालेन्स मिलाउन सकिँदैन। सर्लक्क गर्ने अनि बाहिर क्लिक गरेर सेभ गरेर राखेर भोलि पावर पोइन्ट प्रेजेन्टेसनमा पनि चाहियो, क्लासरुममा पनि हामीले गर्न सकियो। सर म्यामहरू, मैले दोस्रोचोटि नै भने म अब के गर्नु अगाडिपट्टि जानलाई?
श्रीधर सर।
हजुर सर।
स्तम्भ थप्न मिल्छ कि मिल्दैन भन्ने कुरो पनि आएको च्याटमा।
होइन, यो डिफल्टमा मिल्नलाई मिल्छ सर, यो नमिल्ने होइन, यो प्रक्रिया थोरै अर्को प्रक्रिया हुन्छ सर होइन। नर्मल्ली हामीले अलि बेसिक कुरामा स्कुलमा चाहिने नम्बर अफ बोइज गर्ल र चाहिँ तपाईँको चाहिँ यो टोटल नम्बरलाई मैले सिकाएँ। अब यसको लागि अर्कै फर्मेट प्रयोग गर्नुपर्छ सर, फेरि फर्मेटै अर्को चाहिन्छ सर। पहिला बेसिक कुरो सिकाउँ, बेसिक कुरो सिके पछाडि यसैमा खेल्दै गर्दा पनि देखिन्छ सर।
एकचोटि टाइटल भन्दैन सर।
टाइटल सर होइन, टाइटल त यहीँ देखिया हुन्छ, तपाईँले केही नगर्दाखेरि पनि टाइटल देखिया हुन्छ। अब यहाँनिर कन्ट्रोल जेड गर्दै गएँ मैले, ल हेर्नु, केही पनि नगर्दा पनि चार्ट टाइटल भनेर लेखिया हुन्छ। ल हेर्नुहोस् त, चार्ट टाइटलमा यहीँ एउटा चारवटा चारतिर फर्केको एरो जस्तो देखिन्छ, त्यहाँ पुगेर एकचोटि लेफ्ट क्लिक गर्नुहोस् अर्थात् ओके गर्नुहोस्। क्लिक गरिदिए पछाडि यहाँ स्वतः देखिन्छ। अब यहाँनिर के लेख्ने हो त भनेर यहाँनिर डबल क्लिक गरेर यसलाई हटाएर लेख्नु भए पनि हुन्छ, अनि यसलाई सेलेक्ट गरेर यसलाई फालेर लेख्नु भए पनि हुन्छ, जसो गर्दा पनि हुन्छ। यहाँहरूलाई जसरी सजिलो पर्छ त्यसरी नै लेख्ने हो। NUMBER number of STUDENTS, स्कुलको नाम लेखे पनि भयो, कुनै इयर लेखे पनि भयो, जसो गर्दा पनि हुन्छ। र यो सानो भयो, यसलाई तान्नको लागि whether this corner or this corner or this corner, यो बिचको सकेसम्म प्रयोग नगर्नु होला। यति गर्दा पनि भोरिएन भने त बिचको प्रयोग गर्नु पर्यो थोरै थोरैलाई, नत्र भने अलिकति यसको सेप बरु बिग्रिने सम्भावना भएको भएर हामीले कर्नरबाटै गर्ने गरिएको छ सर। हुन्छ, यहाँ चार्टहरू धेरै नै थप्न मिल्छ, भोलि चार्ट बनाउन पनि मिल्छ, त्यो समस्याको कुरा होइन, तर त्यसलाई अलिकति टेक्निक फरक तरिकाले जानुपर्ने हुन्छ। डाटा इन्क्लुड गर्दा त्यही अनुसार इन्क्लुड गर्नुपर्छ। गर्ल बोय थप्ने अन्य हुन्छ, हामी केटा र केटीको सङ्ख्यालाई पो खोजियो, अन्य धेरै तिनवटा चारवटा आइटमहरू दिनु पऱ्यो भने त्यहाँ कन्टिन्युस थप्दै गए पछाडि अटोमेटिकली थपिन्छ। यहाँनिर त यहाँ चारवटा छ, चारवटालाई पाँचवटा बनाउनु पऱ्यो भने राइट क्लिक गरेर हामीले एडिट डेटा भन्ने छ। अब यहाँ थपियो भने हेरी यहाँबाट लेख्दै गइयो भने स्वतः थपिँदै जान्छ सर। यो खाली ठाउँमा छ नि, जुन हामीले अक्षर लेखेको ठाउँमा मात्रै लेख्नुपर्छ भन्ने हुँदैन, हामीले यो खाली ठाउँमा लेख्दै गयौँ भने पनि यता थपिँदै जान्छ सर। त्यो गर्ल्स बोइज टोटलभन्दा बाहेक अन्य कुनै हेडिङ राखियो, कुनै चाहिँ अब सेलिङ भएका गुड्सहरू, बिक्री भएका सामानहरू, कुन चाहिँ सामान बढी बिक्री भयो भन्दा धेरै आइटमहरू हुन्छ, त्यो आइटमलाई चाहिँ यसरी नै ग्राफमा देखाउनु पर्यो भने यहाँ आइटममा जति थप्यौँ उति नै सिस्टमले यहाँ आफै बनाइदिन्छ, हामीले दुःख गरेर कोर्नु चाहिँ पर्दैन। ल, यो सम्बन्धी मैले यहीँ रोक्न चाहेँ सर। अब के गरौँ यसलाई?
हुन्छ सर, अगाडि बढौँ।
ल सर, अब हेर्नुहोस्, यसलाई विशेष गरेर म्याथमेटिक्सको लागि म थोरै हिजो पनि अलिकति कुरा उकिएको थियो लास्टमा, म यहाँहरूलाई अझ बढी क्लियर पार्ने प्रयास गर्छु। मानौँ हामीले हेरी यो प्लेस होल्डर, यो ठाउँलाई प्लेस होल्डर भनिन्छ। हामीले यहाँनिर इक्वेसन हाल्न चाह्यौँ, के गर्ने त? सामान्यतया हामीले इक्वेसनबाट हामीले के गर्ने गरेका छौँ। हो, ठिक हो, यहाँहरूले जे गर्नुभएको छ ठिक गर्नुभएको छ, तर अलिकति नयाँ टेक्निक अहिले न्यू सिस्टममा अलिकति स्मार्ट किसिमबाट हाल्न मिल्ने सिस्टम आएको छ अहिले। इक्वेसनमा हेर्नुहोस्, इक्वेसनमा गइसके पछाडि हामीले इन्सर्ट न्यू इक्वेसन भनेर यहाँ धेरै इक्वेसन छान्ने गरेका छौँ। यो अलिकति पहिलाको कुरा भयो, अर्थात् योभन्दा पछाडि फेरि यसबाट पनि हुन्छ, नहुने होइन, तर अहिले मोडिफाई भएर आएको छ। मोडिफाई भएर कसरी आएको छ भन्नुहुन्छ भने सिम्बोलमा क्लिक गर्ने अनि इक्वेसनमा जाने। म त म्याथमेटिक्सको टिचर होइन, म्याथमेटिक्सको त्यति थाहा चाहिँ छैन है मलाई सर म्यामहरू। अब यो एरिया लास्टमा हेर्नुहोस् त, इन्सर्ट इक्वेसन भन्दा मुनिपट्टि हेर्दाखेरि इङ्क इक्वेसन भन्ने छ। हेर्नुहोस् त, इङ्क इक्वेसनमा क्लिक गरे पछाडि माथिपट्टि प्रिभ्यू here भन्ने छ। यहाँ हामीले केही पनि गर्नु पर्दैन, जे गर्ने हामी तलपट्टि गर्छौँ। यो माउसलाई तलपट्टि ड्र्याग गर्नुहोस्, तलपट्टि ल्याउँदाखेरि एउटा सानो पोइन्टर देखिन्छ, कालो पोइन्टर, हेर्नुहोस् त, यसलाई ड्र्याग गरेर लेख्न मिल्यो। उदाहरणको लागि मैले रुट यहीँ बनाइदिएँ कोरेर, ल हेर्नुहोस् रुट 3, ल हेर्नुहोस् है यहाँ रुट 3, ल माथिपट्टि हेर्नुहोस् त, आफूलाई कस्तो चाहिन्छ अटोमेटिकली यहीँ बन्छ रुट 3। अब यहाँ हामीले फेरि म प्लस ल्याउन चाहेँ, अब मैले प्लस ल्याउन चाहेँ, ल हेर्नुहोस् माथिपट्टि प्लस देखिएको छ। अब यसको लागि इरेज गर्ने हो भने इरेज पनि गर्न सकियो, त्यसपछि क्लियर भनेको सबै लेखेको क्लियर पनि गर्न चाहियो, चाहे पनि सकियो। यसै गरी अब म फेरि अर्को पनि रुट, मलाई त यो थाहा छैन है सर, मैले ऱ्यान्डमली लेख्न गइरहेको छु। अब यो मानव यसलाई म 9 बनाएँ, 9 अपन मानौँ अब 3 बनाऊँ, 3 बनाऊँ हामी होइन। अब होइन यहाँ हेरी यहाँ पनि म 2 लेख्छु भन्नुहुन्छ भने यहाँ पनि 2 लेख्न पाइयो, 1 जस्तो भएर यसले 1 भन्ने बुझ्यो, अलिक क्लियरली 2 लेखियो भने हुन्छ यहाँनिर। अब यसलाई हामीले इरेजरले मेट्न पर्छ, यहाँ स्क्रिन कता गयो, यसलाई इरेजर भन्ने टुल यहाँ छ, इरेजरले यसलाई पनि मेट्न पाइयो। यसरी इरेजर मेटेर अब फेरि म चाहिँ के गर्छु त, राइट गर्छु भने अब यसलाई अलिक क्लियर रुट बनाइयो, रुट हामीले यहाँ 2 लेखियो, जस्तै 2 लेखियो, यसले फेरि कुरा बुझेन है, कन्ट्रोल जेड गरेँ मैले, अब इरेजबाट यो पनि मेटेँ मैले, यो मेटेँ। अब यहाँ जे लेखे पनि यहाँ हामीले अक्षर जे लेख्छौँ उसले त्यही बुझ्छ उसले। 3 अब के बन्छ, अब यहाँनिर त यति भइसके पछाडि लास्टमा हामीले ओके गरिदियौँ भने माथिपट्टि त्यही बन्छ। कता डिस्टर्ब गरिरहेको छ यसले मलाई। इन्सर्ट हेर्नुहोस्, यहाँ इन्सर्ट गरियो, ल हेर्नुहोस्। अब आफ्नो तरिकाले के चाहिँ बनाउनु पर्छ इक्वेसन, ट्याक्क इक्वेसन म्याथमेटिक्समा यो मेथड अलि सजिलो मलाई लाग्यो र सर म्यामसँग मैले सेयर गरेको। अनि केही कुराहरू छन् भने सर म्यामहरू प्लिज
फेरि एकचोटि
रिपिट गरिदिनु अरे सर एकचोटि यसलाई।
ल सर।
अनम्युट गर्नुहोस् सर, म्युट हुनुहुन्छ हजुर।
म म्युट छु सर त्यहाँ। ल हेर्नुहोस् सर, अब हामीले यो लास्ट स्लाइडमा हामी देखिरहेछौँ, लास्ट यो स्लाइड होइन कि ल यसमै हाल्दा पनि भयो। अब हामी लास्टमा जुनमा हाल्दा पनि हुन्छ, हामी दुईटैमा इक्वेसन हाल्ने त होइन, एउटा मात्र इक्वेसन हाल्ने हो भने जुन प्लेस होल्डरमा गएर हामीले इक्वेसन हाल्न खोजेका छौँ त्यही ठाउँमा गएर पहिला बस्नु पर्यो।
यसलाई ठुलो सानो त यहाँहरूले आफ्नो इच्छा अनुसार जसरी पनि बनाउन सक्ने हुनुभयो। यसलाई मेट्दा पनि हुन्छ, क्लिक गरे पछाडि आफै जान्छ है सर म्याडमहरू। अब यस पछाडि हामी केबाट जाने भन्दा इन्सर्टमा जाने। देखिहाल्नु भएको छ, हामी अहिले इन्सर्ट ट्याबभित्रै छौँ। आज ट्रान्जिसन एनिमेसन जाने नभ्याइने भयो। इन्सर्ट ट्याबमा गएर यहाँ सिम्बोल भन्ने छ, ल हेर्नुहोस् त। अनि सिम्बोल भइसके पछाडि सिम्बोलमा जाने, त्यहीँ ड्रप डाउन यारो छ, त्यहाँ क्लिक गर्ने। त्यहाँ क्लिक गरिसके पछाडि इक्वेसन र सिम्बोल आएछ। यो सिम्बोललाई केही पनि नगर्ने अहिले हाललाई। इक्वेसन भन्दा मुनिपट्टि ड्रप डाउन यारो छ, ड्रप डाउन यारोमा क्लिक गर्ने। गरे पछाडि यस्तो किसिमको फेस बक्स देखिन्छ। ल हेर्नुहोस् त, एरिया अफ सर्कल यहीँ छ भने त यहीँ क्लिक गर्दा पनि भयो। कहिले कहिले यहाँ नभएकाहरू पनि प्रयोग गर्नुपर्ने हुनसक्छ। त्यसको लागि चाहिँ हामीले इन्सर्ट न्यू इक्वेसन नगरिकन इङ्क इक्वेसन गरियो। इङ्क इक्वेसन गर्दाखेरि हामीले आफैले ड्र गरेर आफैले लेखेर इक्वेसन बनाउन सकिन्छ। ल हेर्नुहोस्, मैले इङ्क इक्वेसनमा क्लिक गरेँ। ल सिम्बोलमा गएँ।
यो चाहिँ सबै अफिस 7मा हुँदैन वा 13मा हुँदैन, यसो बताइदिनु त सर, सरहरू अलमल हुनुभयो।
यो चाहिँ मैले पछिल्लो 13 भन्दा माथि चलाएँ सर, त्योभन्दा पछाडिको चाहिँ मैले चलाइनँ सर है। अब 7 चलाउनु भएको कोही सरहरू हुनुहुन्छ भने प्लिज सेयर गरिदिनु होला। 13 भन्दा माथि चाहिँ यो जहाँसम्म लाग्छ हुनुपर्छ सर, 16मा चाहिँ छ, 7मा चाहिँ भित्र छ कि कता छ सर, त्यो खोज्नुपर्छ सर, मलाई पनि ठ्याक्कै थाहा चाहिँ भएन।
यो अफिस 7मा छैन सर यो अहिलेको लेटेस्ट 16 19 भर्सनमा चाहिँ यो इङ्क इक्वेसन छ है।
हजुर, 16 अथवा 19 चाहियो सर म्याडमहरू।
सेभेनमा छैन, सेभेनमा छैन। सो हजुरहरूलाई यो के बुझ्नु पर्यो भन्दाखेरि अब 7 चलाउनु भएको साथीहरूले चाहिँ म अब अपग्रेडेड भर्सनै चलाउनु पर्दो रहेछ, धेरै फिचर्सहरू रहेछ भन्ने किसिमले चाहिँ बुझ्नु पर्यो।
ल सरहरू, तैपनि जानेर बस्दा त राम्रै भयो, कुनै दिन अफिस अपडेट गर्दाखेरि काम लाग्न सक्छ। 16मा नि छ यो सर। अनि हामी इक्वेसन सरी सिम्बोलमा जाने, अनि इक्वेसनमा जाने, अनि इङ्क इक्वेसन भन्ने छ, यसमा क्लिक गर्ने। राइट म्याथ here भनेको छ, यहाँ सानो एउटा कालो धर्को देखिएको छ हेर्नुहोस्। यही अनुसार हामीले जस्तो बनाउनु पर्छ, जस्तो बनाउन इच्छा छ त्यही अनुसारै आफ्नो हातको सिपले बनाउने हो। मैले सामान्यतया आफूले गर्ने गरेको भनेर हजुरहरूलाई सिकाउनको लागि म त रुट बनाएँ, यो रुट माथि नै देखियो। अब यहाँ के लेख्न पर्ने हो, जस्तै 16 लेखियो अथवा चाहिँ यहाँ जी लेखियो र यो जी भयो यो। त्यस पछाडि चाहिँ प्लस अथवा माइनस जे लेख्नुहुन्छ हजुरहरूले त्यही बन्छ यहाँनिर, प्लस फेरि रुट अनि 1/2 लेख्न साह्रै गाह्रो परिरहेको हुन्छ कसै कसैलाई। जस्तै अब यहाँ 16 नै मैले फेरि बनाएँ, 16 अथवा यसले 10 भन्ने बुझ्यो। त्यस पछाडि चाहिँ यहाँ ओपन लेखिदियो 2, यसरी यसले ठ्याक्क हेर्नु सबै जस्तो आफूले बनायो, जस्तो आफूले लेख्यो माथिपट्टि इक्वेसन यस्तै खालको देखिन्छ। र यो देखिसके पछाडि हामीले लास्टमा के गर्न सकिन्छ भने यहाँनिर इन्सर्ट भन्ने छ, क्लियर, के क्लियर गर्नुपर्ने छ कि भएन बनाएको फेरि बनाउँछु भन्नुहुन्छ भने क्लियर गर्न पाइयो, इरेज गर्न पाइयो, सेलेक्ट गरेर करेक्ट गर्न पाइयो, अनि लेख्नको लागि राइटमा क्लिक गर्न पर्यो, अनि यसलाई इन्सर्ट गरिदिनुहोस्। अनि त्यही अनुसारको यहाँ फेरि यहीँ आएर एडिट गर्न पनि सक्नुहुन्छ, उहीँ मिलेर आएछ भने यसैभन्दा अगाडि जान पनि सक्नुहुन्छ सर। इन्सर्टको र इक्वेसन सम्बन्धी मैले सेयर गर्ने कुरा यिनै हुन् सर म्यामहरू। यस सम्बन्धी केही थप कुरा छन् भने हजुरहरूले सोध्न पर्ने कुराहरू छन् भने सुनि पाउँ। केही छ सर म्याडमहरू?
सर यो इक्वेसन लेख्ने कसरी फेरि एकचोटि भनिदिनु भन्नुभएको छ।
इक्वेसन लेख्ने दुईटा इक्वल भन्नु कि इक्वेसन भन्नुभयो?
सर त्यो इक्वेसन कि इङ्क इक्वेसनमा लेख्दाखेरि त्यो कसरी आउँछ भन्नुभएको छ।
यही कसरी आउँछ भन्नुभएको?
हजुर हजुर, लेख्ने तरिका।
ए लेख्ने तरिका त आफ्नो माउस ड्र्याग गरेर लेख्ने हो। जस्तो कि अब यहाँ आयो, सिम्बोलमा गयो, इक्वेसनमा गयो, इङ्क इक्वेसनमा गयो, त्यस पछाडि चाहिँ यहाँ आफैले घुमाउने हो यसरी 0 अथवा ब्राकेट। ल हेर्नुहोस् है, यहाँ जसरी आफूले लेखिन्छ यो ल्यापटपमा नि मिल्छ, डेस्कटपमा नि मिल्छ। अब मोबाइलमा हजुरहरूले वर्ड अफिस हाल्नु भएको छ भने अब मोबाइलमा पनि मिल्न सक्छ। मैले प्रयास चाहिँ गरेको छैन। अब प्लस लेख हजुर
सर एउटा ए क्युब र ए स्क्वायर लेखेर देखाइदिनु त सर, यहाँ क्वेसन आएको क्युब र स्क्वायर।
ए ल हेर्नुहोस्, ए स्क्वायर पनि ट्याग कति राम्रो ए स्क्वायर बन्छ। ल हेर्नुहोस् है सरी, यहाँ मैले यसलाई ए बनाएँ। ल हेर्नुहोस् है सर, ए भयो। अब यसलाई माथिपट्टि 2 बनाएँ, ल त यहाँ 2 भयो। ल हेर्नुहोस्, अब ए स्क्वायर बनिगयो। होइन, म फेरि हेर्छु। ल हेर्नुहोस्, म फेरि लेखेँ है त, ए अनि स्क्वायर प्लस यो ड्र नै गर्ने, पेन्सिलले लेखे जस्तो हो यो बी। अब क्यू लेख्छु मैले, मानौँ ल क्युब लेख्नु पर्यो भने 3 लेखिन्छ। यहाँ यसले अलि बुझेन यसले। अब फेरि प्र्याक्टिस गरौँ। यहाँ थोप्लो दिएको, उसले पनि थोप्लै भन्ने बुझ्यो। होइन, म रुट ए स्क्वायर बनाउनु पर्यो। अब ए स्क्वायर, ल हेर्नुहोस्, रुट ए स्क्वायर पाइ जस्तो बुझ्यो। यो हाम्रो आर्ट राम्रो नभएर हो है, लेख्ने तरिका चाहिँ यही नै हो। रुट ए स्क्वायर, यहाँ यसरी लेखेर स्क्वायर ट्याक्क ल हेर्नुहोस्, स्क्वायर भएन र, स्क्वायर भएन र,
भयो सर, भयो।
भयो त नि। ल मैले यसलाई यहीँ टुङ्ग्याएँ है त सर म्याडमहरू, मैले यसलाई यहीँ टुङ्ग्याएँ। ल हामी होम ट्याबभित्र बसेर अलिअलि काम गऱ्यौँ, लेआउटको काम गऱ्यौँ, डिजाइन इन्सर्टमा बसेर काम गऱ्यौँ, इन्सर्टमा हामीले सिम्बोल हाल्यौँ। अब यहाँ अडियो भिडियो पनि हाल्न पर्छ। अब यसलाई समयले साथ नदिएला। अब डिजाइन पनि हामीले मोटामोटी हेऱ्यौँ। अब ट्रान्जिसन भनेको के हो म सरसर्ती भन्छु यहाँहरूलाई। ट्रान्जिसन भनेको एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा कसरी जाने त। जस्तै मैले यहाँ केही लेखेँ, जस्तै एएसडिएफ, तलपट्टि मैले लेखेँ डिइएफ, यो लेखेँ मैले। ल हेर्नुहोस् है त, यो मेरो दुईटा प्रेजेन्टेसन भयो, दुईटा चाहिँ प्लेस होल्डरमा दुईटा सब्जेक्टहरू मैले दुईटा आफ्ना लेख्नुपर्ने कुराहरू लेखेँ। अब हामीले यहाँबाट जाउँ, स्लाइड सो गरौँ। स्लाइड सो गर्ने तरिका त यहाँ बुझ्नुभएछ, F5 हान्दा पनि हुन्छ है। स्लाइड सो सबभन्दा सजिलो तरिका, F5 हानिदिनु भयो भने पनि स्लाइड सो हुन्छ, देखिन्छ। त्यस पछाडि हामीले अब यहाँ जाउँ कि नोन भनेको छ, नोन भनेको के पनि नहाल्ने भनेको हो। यसले सेकेन्ड स्लाइडमा काम गरौँ, होइन पहिलोमा नोन भयो, दोस्रोमा म अलि अर्कै हाल्छु। ल हेर्नुहोस् अब यहाँनिर सटल, एक्साइटिङ, डाइनामिक कन्टेन्ट प्रत्येक चेक गर्दै गर्दै आफूले हेर्नुहोस्। अब सेपमा कस्तो आउँछ, यसरी आउने रहेछ। अनकभरमा कसरी आउँछ, कभरमा कसरी आउँछ, ल हेर्नुहोस्। अब फ्ल्यासमा कसरी आउँछ, फलोभरमा कसरी आउँछ, प्रत्येक ल हेर्नुहोस् चेक गर्दै जाने। फलोभर प्रायः जसो अहिले फलोभर पनि देखिने गरिएको छ। फलोभरमा ल हेर्नु त, पहिला के अरे ढाकेको पछि ढलेको जस्तो देखिँदो रहेछ, ड्रेपले त्यस्तै देखिँदो रहेछ, कर्टेनले त्यस्तै देखिँदो रहेछ। ल हेर्नुहोस्, यो कहिले कहिले कार्यक्रमहरूमा पर्दा खोलेको देखिन्छ नि। ल हेर्नुहोस् अब यहाँ। अनि विन्ड अझै बढी चाहन्छु म भन्नुहुन्छ, यहाँबाट हेर्नुहोस्, जुम, ऱ्यान्डम कसरी गर्ने भने गर्दै गर्दा जति खेलियो उति। ट्रान्जिसन भनेको एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदाखेरि कस्तो देखिने। ल मैले यहाँ के हालेँ त, एउटा केही हालेँ, उदाहरणको लागि स्प्लिट भने हालेँ हो, यसरी देखिँदो रहेछ। ल हेर्नुहोस्, अब यसलाई ड्युरेसन कति राख्ने, आफ्नो इच्छा अनुसार राख्नु, कतिको ढिलो राख्ने, ढिलो राख्ने भने यसरी बढाउँदै जानुहोस्। माउस क्लिक गरे पछाडि मात्रै आउने कि अटो टाइम सेटिङ गरेर एउटा स्लाइड देखेर आफू हात बाँधेर बसेरै हेर्नुपर्छ। उदाहरणको लागि भर्टिकल इन गरेँ, ल हेर्नुहोस्, भर्टिकल इन गरेँ, ल हेर्नुहोस् ताली पनि बज्यो, त्यसपछि भर्टिकल इन पनि भयो। त्यसो भए कस्तो देखिन्छ त अब प्र्याक्टिस गरेर हेर्नु। ल हेर्नुहोस् अब यहाँनिर त्यहाँ 5 हान्ने मैले, सुरुमा हामीले यस्तो राखेका थियौँ, यस्तै देखियो। अब सेकेन्डमा जाउँ, क्लिक, ल हेर्नुहोस् अब यहाँनिर जे राखिएको छ स्टुडेन्टलाई क्ल्यापिङ साउन्ड आएको छ। तेस्रोमा यही हामीले राखेको ग्राफ भयो। यसरी हामीले ट्रान्जिसन प्रयोग गर्न सकिन्छ सर म्यामहरू। ट्रान्जिसन भइसके पछाडि अब एनिमेसन छ। एनिमेसनको कुरा केलाई होला त? एनिमेसन भनेको डिजाइन भनेको बुझ्नुभयो, ट्रान्जिसन भनेको बुझ्नुभयो। एक स्लाइडबाट अर्को स्लाइडमा जाँदा कसरी जाने त्यसलाई सेटिङ गरियो भने ट्रान्जिसन सेटिङ गरेको भनिन्छ। यसै गरी एनिमेसन भनेको के होला? क्लिकै गरेर हेरौँ न त के रहेछ त्यसो। ल हेर्नुहोस्, एनिमेसन क्लिक गरिदियो। अब एनिमेसन क्लिक गर्दाखेरि हेर्नुहोस् त यहाँनिर नोन, अपियर, फेड अलिकति डिम डिम देखिया छ नि। डिम देखिनुको अर्थ यो हो कि यसको फङ्सन छैन अहिले, यसले काम गर्दैन। त्यसो भए कसरी काम गराउने त यसलाई भन्दा जहिले पनि एनिमेसनदेखि दिने अब्जेक्टलाई हो। भन्दा कुन अब्जेक्ट त? मानौ यो अब्जेक्ट हो। ल यो एउटा ग्राफ एउटा अब्जेक्ट हो। ल हेर्नुहोस्, अब्जेक्टमा क्लिक गरिदिनुहोस्। अब्जेक्टमा क्लिक गरे पछाडि यो अलिकति चाहिँ अहिले नै डिम थियो, अहिले अलि चर्को भयो। अब नोन छ, केही पनि एनिमेसन राखेको छैन। अपियर राख्ने, फेड राख्ने, फ्लाइ इन राख्ने, फ्लोट इन राख्ने, यसको फिचर कस्तो हुन्छ भनेर आफैले चेक गर्दै फ्लाइ इन हेरौँ है त। मैले अलि बढी प्रयोग गरेको फ्लाइ इन हाल्दा के हुँदो रहेछ? ल हेर्नुहोस्, तलबाट आउने रहेछ। अनि तलबाट आउने होइन, मलाई त माथिबाट आउने चाहियो, म त्यो पनि परिवर्तन गर्छु। ए ल हेर्नुहोस्, यहाँनिर इफेक्ट अप्सन भनेको छ, इफेक्ट अप्सनमा क्लिक गर्नुहोस्। ल हेर्नुहोस्, अहिले बटमबाट आएको रहेछ, होइन यो बटम लेफ्टबाट आउने गराउँछु म, यहीँ क्लिक गरिदिनुहोस्। ल हेर्नुहोस् कताबाट आयो। यसै गरी हेर्नुहोस्, टप राइटबाट आउनु पर्यो। टप राइट भनेको कतापट्टि हो चिन्नु भएकै छ। ल हेर्नुहोस्, टप राइट यताबाट आयो। ल यसलाई मैले स्लाइड सो गरिदिनु, कसरी आउला त अब? ल हेर्नुहोस् है त, गरिदिनु, ल हेर्दै जाउँ है त। अब यस पछाडि ल हेर्नुहोस् है, ल हेर्नुहोस्, अहिले हामीले भन्यो असाध्यै छिटो आयो त। अब यसलाई अलि ढिलो गराउने, डिले ड्युरेसन भनेको छ। ड्युरेसन भनेको कति समय बस्ने भन्ने हो, डिले भनेको कति ढिलो गर्ने भनेर हामीले यहाँ बनाउन सक्छौँ।